स्कुलमा चाहिँ एकदम इम्पोर्टेन्ट नै हो यो क्ले वर्कहरू, एक्स्ट्रा एक्टिभिटिज चाहिँ जरुरी नै छ। मैले पनि त्यही एक्स्ट्रा एक्टिभिटिज नगरेको भए, त्यसमा स्कुलमा नभएको भए त्यो सब्जेक्ट अहिले यहाँ पुग्दैन थियो होला म। अनि म चाहिँ त्यही फर्स्ट म स्कुललाई नै धन्यवाद दिन्छु। उहाँहरूले क्ले वर्कमा राम्ररी टिचर पनि म एकदम फ्रेन्डली हुनुहुन्थ्यो मसँग, अनि उहाँले राम्ररी सिकाउनुहुन्थ्यो मलाई। अनि त्यसपछि म घरमा पनि आएर त्यही सिकेको कुराहरू बनाएर मम्मीहरूलाई के के बनाएर गिफ्ट गर्थेँ। जे प्रब्लम्सहरू आउँछ त्यसको सल्युसन खोज्दै अघि बढ्नु पऱ्यो भन्ने मेरो सोच थियो। त्यसलाई नै साथमा लिएर म चाहिँ हिम्मतका साथ अघि बढाएँ। सजेसन कम्पिटिटर्स आयो भन्दैमा आफूलाई नरोक्ने, झन् अघि बढाउँदै जाने, आफ्नो आर्टिस्टिक वेले आफ्नो नयाँ डिजाइनहरू निकाल्नु पर्यो अनि त्यही कस्टमर बेस बनाउनुपर्छ। एज अ वुमन इन्डिपेन्डेन्ट हुन एकदम जरुरी छ, किनकि अब सानैबाट एकदम डिपेन्डेन्ट हुनुपर्छ, प्यारेन्ट्ससँग भयो, पछि गएर हस्बेन्डसँग भयो। अब सानोमा मलाई केही कतै जानु पऱ्यो, केही गर्नु पऱ्यो, साथीहरूसँग घुम्न जाँदा म एकदम रोकटोक हुन्थ्यो मलाई। अनि मलाई चाहिँ इन्डिपेन्डेन्ट हुन एकदम जरुरी छ जस्तो लाग्छ। सो आर्ट फिल्डमा बिजनेस भएपछि कोअपरेट अफिसहरू जस्तो चाहिँ अलि हुन्न, आर्टमा भएपछि चाहिँ अलि मन लाग्नुपर्छ। जस्तै आर्टहरू गर्दा चाहिँ मनको कुरा देखिन्छ, मनको कुरा फ्लो हुन्छ। त्यसैले इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो हुनुपर्छ बनाउने। अनि उहाँहरूले कहिलेकाहीँ गल्ती गर्नुभयो भने नि केही छैन, आर्ट हो, बिग्रिन्छ भनेरै उहाँहरूलाई म भनिरहेको हुन्छु। अनि त्यस्तो मिटिङ बस्दा पनि तपाईँको यो डिजाइन अलि राम्रो भएन, अलि इम्प्रुभ गर्नुपर्छ, अलि प्र्याक्टिस गर्नुपर्छ भनेर भनिरहेको हुन्छु। आर्ट हो, हातको फ्लोसँग जानुपर्छ, सो नो प्रब्लम, तर नयाँ डिजाइनहरू त्यसरी बनाउँदै जानुपर्छ।
नमस्कार, रियल स्टोरी टाइममा तपाईँलाई स्वागत छ। रियल स्टोरी टाइममा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरू जसले समाजमा आफ्नो कामबाट अरूलाई प्रेरणा दिनुहुन्छ, समाजलाई सकारात्मक ऊर्जा प्रदान गरिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूसँग उहाँहरूको जीवनी, कथा, भोगाई, सङ्घर्ष र सिकाइका बारेमा कुराकानी गर्छौँ। आजको अङ्कमा हामीसँग एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसले सानै उमेरमा हाम्रो समाजको सिर्जना कलालाई चाहिँ आफ्नो कला मार्फत जोड्नु भएको छ। हाम्रो परम्परालाई कलामा जोडेर पहिरनको रूपमा अथवा भनौँ गहनाको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। धेरैजनालाई प्रेरणा दिनुभएको छ। नेपालमै बसेर केही गर्नुपर्छ भनेर उहाँ उदाहरण बनिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ माटो क्राफ्टकी फाउन्डर सुवेक्षा सिंह। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। Welcome Suveksha, thank you for being here.
Welcome, thank you for inviting me.
सबैभन्दा पहिला सुवेक्षालाई मलाई सोध्न मन लागेको चाहिँ, अहिले त यो 21 इयर्स ओल्ड होइन, 21 वर्षमा मान्छेहरूलाई के गर्ने भन्ने नै थाहा हुँदैन होइन। इभन मलाई पनि थाहा थिएन when I was 21। कसरी स्टार्ट भयो? अहिले नै माटो क्राफ्टको 3 वर्ष पुगिसक्यो, यो कसरी स्टार्ट भयो अलिकता कुरा भनिदिनुहोस् न।
यो स्टार्ट हुँदा चाहिँ म सिएसआइटी भर्खर भर्खर जोइन गरेको थिएँ पद्मकन्यामा। अनि म चाहिँ त्यही फर्स्ट सेमेस्टर पुग्दाखेरि चाहिँ मलाई चाहिँ पहिल्यैबाट आर्ट मनपर्ने, अनि म चाहिँ त्यो IT पढ्दा नि अलि इन्ट्रेस्ट नभएको जस्तो फिल हुन्थ्यो मलाई। अनि बेला बेला घर गएर केही केही बनाऊँ, मलाई चाहिँ आर्ट गरिराख्न मन लाग्ने। त्यसैले सेकेन्ड सेमेस्टरमा पुग्दा चाहिँ मैले सोचेँ म आर्टलाई चाहिँ बिजनेसमा लग्छु भनेर। अनि मैले सेकेन्ड सेमेस्टरमा त्यही सुरु गरेको।
IT पढिराखेको मान्छे एकैचोटि आर्टमा जानुभयो, अझै इयरिङ्स बनाउन थाल्नुभयो। सो तपाईँलाई सुरुमा पढ्दै गर्दाखेरि चाहिँ होइन मैले आर्ट्स नै पढ्नुपर्छ अथवा केही गर्नुपर्छ, आइटीमा जानु हुँदैन थियो भन्ने लाग्छ अहिले?
हजुर, मलाई चाहिँ आर्ट्स नै पढ्न मन थियो। मेरो प्यारेन्ट्सले चाहिँ होइन केही साइन्स पढेको भएर साइन्स ब्याकग्राउन्डमै जाऊ भनेर भन्नुभएको भएर चाहिँ मैले जोइन गरेको थिएँ सिएसआइटी। अनि त्यही जोइन गर्न पाएको थिइनँ।
अहिले तपाईँले माटो क्राफ्टबाट कति धेरै नयाँहरू डिजाइन गर्दै हुनुहुन्छ। हाम्रो दर्शकहरूलाई भनिदिइहालौँ, मैले लगाएको डिजाइन सुवेक्षाले डिजाइन गर्नुभएको हो, बनाउनु भएको हो, माटो क्राफ्टको डिजाइन हो। तपाईँको अहिले बनाएका इयरिङ्सहरू अथवा भनौँ अन्य कुराहरू माटोबाट बनाएको, जस्तै तपाईँले के भन्नु, मलाई ठ्याक्क नाम भन्न आएन, त्यो राख्ने चिजहरू, बक्सहरू, यस्तो खालको कुराहरू बनाउनुहुन्छ। अहिले बनाइराख्दाखेरि सबैजनाले चाहिँ तपाईँलाई सुवेक्षाले बनाएको भन्दाखेरि अहिले चाहिँ मम्मी बुवाले कस्तो रियाक्सन दिनुहुन्छ?
अहिले चाहिँ मम बुवा खुसी हुनुहुन्छ। उहाँलाई पनि कतिजना उहाँहरूको साथीहरूले ए माटो क्राफ्ट्स तिम्रो छोरीको हो भन्दाखेरि उहाँहरू अलिक प्राउड फिल गर्नुहुन्छ। अनि उहाँले चाहिँ अहिले चाहिँ पढाइका साथसाथै बिजनेसलाई नै सँगै लग, तर पढाइ चाहिँ नबिगार भन्ने मान्यता छ उहाँको, टाइम देऊ भनेर।
आइटीले बिजनेसलाई हेल्प गरिराखेको छ?
हजुर छ। त्यही अब वेबसाइटहरू बनाउनु भयो अनि लोगोहरू बनाउनु भयो, तिनीहरू चाहिँ सबै हेल्प भइरहेछ आइटीले। अनि अरू त ह्यान्डमेड भयो।
अहिले पनि पढिराख्नु भएको छ। हामीले आज कुरा गर्दै गर्दाखेरि पनि प्र्याक्टिकल एक्जाम थियो अनि त्यस पछाडि यहाँ आएँ भन्नुभयो। एउटा विद्यार्थी भइराख्दाखेरि, एउटा बिजनेस गर्दै गर्दाखेरि कसरी टाइम म्यानेज गर्नुहुन्छ? तपाईँको दैनिकी कस्तो हुन्छ?
दैनिकी अब बिहान हाम्रो चाहिँ अहिले मर्निङ भइरहेछ, बिहान कलेज गयो 5 बजे उठेर, त्यसपछि कलेज सकाएर त्यही पाटन गएर वर्कसपमा सुरु गऱ्यो, बेलुकासम्म त्यही हुन्छ। अनि दिनभरि बनाइरहेको हुन्छु। अनि
कलेज र बिजनेस म्यानेज सँगसँगै लैजान सजिलो छ सुवेक्षा?
गाह्रो छ, एकदम गाह्रो। सुरुमा त त्यो प्रेसर ह्यान्डल गर्न नसकेर कि बिजनेसलाई अघि, मेरो इच्छा चाहिँ बिजनेस अघि बढाउने, पढाइ छोडौँ कि जस्तो भएको थियो। त्यसैले मैले तर प्यारेन्ट्ससँग डिस्कस गर्दा नछोड भन्नुभयो। अनि मैले हुन्छ म सँगसँगै लग्छु, बरु मान्छेहरू हायर गरेर होस्, तर म चाहिँ फुल टाइम माटोलाई सकेसम्म दिन खोज्छु भनेर डिस्कस गरेको थिएँ।
अहिले त तपाईँलाई आर्ट्स मनपर्छ भन्नुभयो, अलिकति तपाईँको चाइल्डहुडको कुरा गरौँ होइन। स्कुलमा विशेष गरी तपाईँ कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो अनि कुन पोइन्टमा पुगेर चाहिँ म होइन, म आर्ट्सको लागि बनेको मान्छे हो, म यो आर्टिस्टिक चिजहरू नै गर्छु पढाइ भने पनि भन्ने कुन बेला फिल भयो?
म चाहिँ सानैबाट आर्ट्स एकदम मनपर्ने, ड्रइङहरू गराउने स्केचबुकमा। म चाहिँ अलि इन्ट्रोभर्ट टाइपको थिएँ, बाहिर साथीहरूसँग खेल्न नजाने, धेरै साथीहरू धेरै नबनाउने, रुममै बसेर आफ्नो बेडमा स्केचबुक लिएर स्केचहरू गर्ने अनि मोडलहरू क्लेले बनाउने। त सानैबाट मलाई एकदम इच्छा भएको कुरा हो।
कसरी चाहिँ माटोसँग तपाईँको इन्ट्रोड्युस कसरी भयो? अहिलेको माटो क्राफ्ट होइन, do you remember त्यो फर्स्ट टाइम माटो छोएको एक्सपिरियन्स अथवा केही बनाएको?
क्लास 5मा हुँदा मलाई राम्ररी याद भएको चाहिँ क्लास 5मा क्ले वर्क भन्ने सब्जेक्ट थियो। अनि क्ले वर्कमा चाहिँ सबैजना हामी साथीहरू मिलेर मोडलहरू बनाएर एकअर्कालाई गिफ्ट गर्थ्यौँ। अनि सो मलाई चाहिँ एकदम एक्साइटेड हुन्थेँ, नेक्स्ट विक कहिले क्ले वर्क हुन्छ भनेर। एभ्री विक चाहिँ मेरो एक्साइटमेन्टै क्ले वर्कको लागि हुन्थ्यो, मोडलहरू बनाउने, साथीहरूसँग क्ले बनाएर गिफ्ट गर्ने त्यस्तो।
अहिले सम्झिँदाखेरि चाहिँ जुन त्यो एक्स्ट्रा क्लास अथवा क्ले वर्क भन्नुभयो, तपाईँलाई लाग्छ यो एक्स्ट्रा चिजहरू कलेजमा स्कुलमा पढाइ हुने चिजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ हाम्रो स्किल इन्हान्स गर्नलाई भनेर, अथवा के के मिसिङ थियो अथवा के थियो तपाईँलाई चाहिँ यो सेक्टरमा ल्याउने त्यो स्कुल बेलामा चाहिँ
मलाई त्यही स्कुलमा चाहिँ एकदम इम्पोर्टेन्ट नै हो यो क्ले वर्कहरू, एक्स्ट्रा एक्टिभिटिज चाहिँ जरुरी नै छ। मैले पनि त्यही एक्स्ट्रा एक्टिभिटिज नगरेको भए, त्यसमा स्कुलमा नभएको भए त्यो सब्जेक्ट अहिले यहाँ पुग्दैन थियो होला म। अनि म चाहिँ त्यही फर्स्ट म स्कुललाई नै धन्यवाद दिन्छु। उहाँहरूले क्ले वर्कमा राम्ररी, टिचर पनि म एकदम फ्रेन्डली हुनुहुन्थ्यो मसँग, अनि उहाँले राम्ररी सिकाउनुहुन्थ्यो मलाई। अनि त्यसपछि म घरमा पनि आएर त्यही सिकेको कुराहरू बनाएर मम्मीहरूलाई के के बनाएर गिफ्ट गर्थेँ।
कस्तो रियाक्सन हुन्थ्यो त्यो बेला उहाँहरूको?
त्यति बेला उहाँहरूको त्यही छोरीले मेरो लागि बनायो भन्ने खुसी हुनुहुन्थ्यो। त्यही सबैजना खुसी हुनुहुन्थ्यो त्यति बेला।
तर त्यो बेला चाहिँ अब पछि गएर माटोकै चिजहरू बनाएर बिजनेस नै गर्छ छोरीले, यो सम्बन्धित नै के गर्छ भनेर त उहाँहरूलाई त्यो उसको जम्मा स्कुलमा सिकेको एक्टिभिटिज नै हो भन्ने नै लाग्थ्यो।
उहाँलाई स्कुलमा सिकेको एक्टिभिटी चाहिँ हो। उहाँहरूलाई सानैबाट मलाई डक्टर बनाउनु मन थियो, अनि त्यही साइन्समा जोइन गर, पछि डक्टर बन्ने, यस्तो यस्तो घरमा मात्र बनाइराख्ने हो त्यस्तो सोचिराख्नु भएको थियो।
अलिकति हामी माटो क्राफ्टको कुरा गरौँ ल। अब हजुरले भन्नुभयो नि, सो माटो क्राफ्ट कसरी स्टार्ट गर्नुभयो?
माटो क्राफ्ट्स स्टार्ट भएको लकडाउन बेला चाहिँ मैले आफ्नो लागि इयरिङ्सहरू बनाउँथेँ। दिनभरि घरमा बसेर त्यही के गर्ने भन्दाखेरि आर्ट मन पर्थ्यो मलाई। अनि घरि स्केच बनाउने, अनि घरि क्लेले इयरिङ्सहरू बनाउने आफ्नो लागि, त्यही बनाइराख्दाखेरि अब लकडाउन सकिन थालेको थियो। अनि मैले ब्याचलर जोइन गर्नुपर्ने थियो। अनि ब्याचलरमा मैले चाहिँ अब यही आर्ट्स जोइन गर्छु भन्दाखेरि घरबाट दिनु भएन, अनि त्यही IT join गर्नु पऱ्यो। त्यसपछि चाहिँ अब मलाई इन्ट्रेस्ट भएन त्यति, सोचेँ म बिस्तारै अब इन्ट्रेस्ट हुन्छ होला, गर्छु होला भनेर सोचेको थिएँ, तर त्यस्तो इन्ट्रेस्ट भएन। अनि त्यही सेकेन्ड सेमेस्टर पुग्दा चाहिँ होइन म सुरु गर्छु भनेर सुरु गरेँ।
कति हजारबाट स्टार्ट गर्नुभयो अथवा तपाईँलाई सम्झिनुहुन्छ फर्स्ट पेयर बनाएको? त्यो पहिला हजुरले भन्नुभयो नि स्कुलमा त बनाउँथेँ, मम्मीहरूलाई गिफ्ट गर्थेँ अथवा डलहरू बनायो माटोको भनेर भन्नुभयो। सो तपाईँलाई सम्झना छ एकदमै राम्रो बनेको इयरिङ चाहिँ कुन बेला थियो अथवा फर्स्ट सेल? अब गिफ्ट त गरिराख्नु भएको थियो, बेच्दाखेरिको त्यो मोमेन्टलाई सम्झौँ न अलिकता, कस्तो थियो?
मैले सुरुमा चाहिँ सानो हुँदादेखि चाहिँ युज गर्ने भनेको एयर ड्राई क्ले हो। अनि त्यही मैले सेकेन्ड सेमेस्टरमा हुँदाखेरि त्यति बेला दसैँको बिदा थियो। अनि दसैँको बिदा हुँदाखेरि मैले अब दराजबाट मगाएँ, क्लेहरू मगाएँ, टुल्सहरू मगाएँ अनि बनाएर त्यसपछि फर्स्ट राम्रो डिजाइन भनेको त्यही बेला बनेको थियो। दसैँको लागि लाउँछु, कुर्तामा लाउँछु भनेर मैले राम्रो इयरिङ बनाएको थिएँ। अनि त्यही इयरिङ फर्स्ट मेरो डिजाइन हो।
अनि बेचेको चाहिँ
बेचेको चाहिँ हाम्रो म त्यही अलि त्यस्तै फ्यु मन्थ्स पछि चाहिँ फर्स्ट अर्डर आएको, फर्स्ट कस्टमरको नाम अझै याद छ मलाई, सिजा त्रिपाठी। हजुर, उहाँले चाहिँ मैले सुरुमा बनाउँदा चाहिँ सोचेको थिएन म किन्नुहुन्छ भनेर, त्यस्तो सुरुमा हुन्न। अनि उहाँले इन्स्टाग्राममा पोस्ट गरेपछि अर्डर गरिदिनु भयो। अनि मैले आफै पुऱ्याउन गएको थिएँ उहाँलाई इन्ड्राइभबाट। अनि एकदम खुसी लागेको थियो त्यो बेला।
कति रुपियाँ पाउनु भएको थियो फर्स्ट सेल गरेर?
फर्स्ट सेल 350।
350।
हजुर
डिजाइन अनि किनिदिने मान्छे पनि याद छ?
हजुर, याद छ। डेजी, हाम्रो डेजी स्टार्ट फर्स्ट डिजाइन।
कस्तो कस्तो स्पेसल हुन्छ नि त होइन फर्स्ट चिजहरू जहिले पनि लाइफमा त्यो केही चिजहरू बनाउँदै गर्दाखेरि फर्स्ट टाइम किनिदिने अथवा ल ठिक छ ठिक छ भनेर मात्रै भनिदिने व्यक्तिहरू। त्यही त एउटा सेल गर्नुभयो 350मा भन्नुभयो होइन, अहिले त कति धेरै अर्डर आउँछ होला, दिनमै 350 भन्दा बढी अर्डरहरू डेलिभर गर्नुहुन्छ। कस्तो लाग्छ यो 3 वर्षको जर्नीलाई यस्तो फर्केर हेर्दाखेरि मैले राइट डिसिजन गरेछु भन्ने लाग्छ?
हजुर लाग्छ। अहिले यसो फर्केर हेर्दा चाहिँ एकदम खुसी लाग्छ म कहाँ पुगेछु। डिजाइनहरू हेर्दा नि पहिला कस्तो थियो त्यसलाई इम्प्रुभ गर्दै गर्दै आएर यो अहिलेसम्म अहिले भएको डिजाइन निकालेको, त्यही अनुसार कस्टमरहरू पनि आइराख्नु भएको छ, कम्प्लिमेन्ट्सहरू दिइराख्नु भएको छ। त्यही एकदम खुसी लाग्छ अहिले म जुन ठाउँमा पुगेछु।
हामी अलिकता म हाम्रो भेटको कुरा गर्छु होइन। हामी इडेन सानेपामा एउटा वुमेन्स डेको प्रोग्राममा भेट्दाखेरि दर्शकहरूलाई पनि भनिदिइहालौँ कसरी चिनेको थिएँ भन्दाखेरि मैले शुभेच्छालाई फर्स्टमा हेर्दाखेरि उसले एकदमै राम्रो इयरिङ लगाएको थियो मिथिला डिजाइनको। अनि म र मेरो साथीले शुभेच्छालाई बोल्नुभन्दा पहिला चाहिँ कस्तो राम्रो इयरिङ भनेर कुरा गरेको थियौँ। अनि कोइन्सिडेन्ट हामी एकअर्कालाई स्टेजमा चिनाउनु पर्ने भएको थियो है। त्यो बेलाको शुभेच्छा 2 वर्ष हुन लाग्यो होला I guess. अहिले पुग्दाखेरि शुभेच्छाले कति धेरै राम्रो काम गरिराख्नु भएको छ, मलाई कस्तो खुसी लाग्छ तपाईँले यो गरिराखेको देख्दाखेरि। अहिले स्टार्ट गर्दाखेरि अहिले त तपाईँले स्टोरै खोलेर गरिराख्नु भएको छ होइन, त्यो हिम्मत कसरी आयो शुभेच्छा? धेरैजनालाई आइडिया हुन्छ अनि स्किल पनि हुन्छ, फाइनेन्स हुँदैन अथवा तपाईँले भन्नुभयो नि सपोर्ट हुँदैन, त्यो हिम्मत कसरी ल्याउने कुनै पनि बिजनेस गर्नलाई, आफ्नो आइडियामा काम गर्नका लागि?
अब बिजनेस सुरुवात गरेपछि मेरो चाहिँ के सोच थियो भने सुरुवात गरेपछि पछि हट्नु भएन, जे प्रब्लम्सहरू आउँछ त्यसको सल्युसन खोज्दै अघि बढ्नु पऱ्यो भन्ने मेरो सोच थियो। त्यसलाई नै साथमा लिएर म चाहिँ हिम्मतका साथ अघि बढेँ।
सुरुमा घरमा भन्नुभएको थियो अनलाइन मात्रै गरिरहनु भएको थियो नि त होइन, अनलाइन गर्दाखेरि चाहिँ ठिकै छ अनलाइन त हो भन्ने भयो होला प्यारेन्ट्सलाई पनि।
हजुर हजुर
त्यसपछि चाहिँ स्टोर खोल्छु भन्दाखेरि कसरी स्टोर खोल्नुभयो अनि कति लगानीबाट खोल्नुभयो? मैले तपाईँलाई यस्तो डिटेलमा किन सोधिरहेको छु भने अहिले कति धेरैजनालाई हेर्नुहुन्छ, तपाईँ जम्मा 21 वर्ष पुग्नुभयो, काम गरिराख्नु भएको छ। अहिले त मान्छेहरू कति धेरैजना विदेश जानुहुन्छ नि त, यहाँ त केही नदेखेर भन्दा नि उहाँहरूसँग सिप भए पनि अब के गर्ने भन्ने आइडिया नभएर। सो मलाई चाहिँ शुभेच्छाले सबै प्रोसेस भनिदिनु पर्यो, हजुरले कसरी स्टार्ट गर्नुभयो, इभन कति रुपियाँबाट सुरु गर्नुभयो, कसरी यो भयो भनेर। किनभने अर्को हेर्ने व्यक्तिलाई चाहिँ अब मैले गर्नु पर्यो भने कसरी गर्ने भनेर बेसिक आइडिया होस् भनेर।
त्यही म सेकेन्ड सेमेस्टरमा हुँदाखेरि एउटा उत्सुकता दिदी भन्ने उहाँसँग एकचोटि भेट पाएको थिएँ। मैले बिजनेस सुरु गरिरहेको छु भनेर कुरा हुँदाखेरि उहाँले चाहिँ मलाई, उहाँले फर्म पाउनु भएछ PSB part student venture, जुन चाहिँ स्टार्टअप्सहरूलाई 1 लाख अन्डरमा इन्भेस्ट गर्नुहुँदो रहेछ उहाँहरूले। अनि उहाँले चाहिँ मलाई त्यो फर्म पठाइदिनु भयो। अनि त्यो फर्म हेरेर ए भर्छु म के होला भनेर मैले फर्म भरेँ। फर्म भरेपछि अब उहाँहरूले बोलाउनु भयो। फर्स्ट डे थियो। फर्स्ट डे म त्यहाँ पुग्दाखेरि धेरैजना हुनुहुन्थ्यो। अनि म चाहिँ अब IT background भयो, धेरैजना अब सबै बिजनेसको कुराहरू गरिरहनु भएको थियो, कति टर्म्सहरू युज गरिरहनु भएको थियो जुन मलाई थाहा थिएन। कसैले तिम्रो बिजनेसको युएसपी के हो भनिरहनु भएको थियो, मलाई त्यो पनि थाहा थिएन। अब म IT background भएपछि मलाई बिजनेस रिलेटेड केही थाहा थिएन। बिजनेस त सुरु गरेँ, तर अब त्यहाँ गएपछि चाहिँ साथीहरूले भेट भयो, उहाँहरूले यो युएसपी भनेको युनिक सेलिङ पोइन्ट हो, यस्तो यस्तो भनेर बुझाइदिनु भयो। पास स्टुडेन्ट भेन्चरले नि एकदम हेल्प गर्नुभयो उहाँहरूले। अनि त्यसपछि हामी साइकलहरू भयो, डिफ्रेन्ट साइकलहरूमा डिफ्रेन्ट कुराहरू सिक्दै गयौँ, वर्कसपहरू भयो। त्यसरी चाहिँ वा सबैमध्ये माटो क्राफ्ट्सले फन्ड पाएको।
तपाईँहरूले फन्ड पाउनुभयो होइन, सो तपाईँ त्यहाँबाट पाएको फन्ड अनि तपाईँले पर्सनली पनि केही इन्भेस्ट गर्नुभयो होला। सो भन्न मिल्छ टोटल चाहिँ कतिमा स्टार्ट गर्नुभएको थियो भनेर? एक्ज्याक्टली
स्टार्ट गर्दा चाहिँ मैले आफै 5000बाट स्टार्ट गरेको। अनि 5000ले त्यति बेला एयर ड्राई क्ले युज गर्थ्यौँ हामीले चाहिँ। एयर ड्राई क्ले भनेको चाहिँ एक्सपेन्सिभ क्ले होइन, त्यो अब मार्केटमा सजिलै पाइन्छ। तर अब त्यो कस्टमरबाट चाहिँ फिडब्याकहरू आयो फुट्यो भनेर। एयर ड्राई क्ले चाहिँ सजिलै फुट्छ, पानीले बिग्रियो, फुट्यो, कलर गयो भनेर रिभ्यूहरू आयो। त्यसपछि चाहिँ पार्ट स्टुडेन्ट भेन्चरसँग यो कुरा डिस्कस गर्दा उहाँहरूले चाहिँ ल हामी पैसा इन्भेस्ट गर्छौँ, तिमी चाहिँ अलिक बेटर क्लेमा स्विच हौ भनेर भन्नुभयो। त्यसपछि म चाहिँ पोलिमर क्लेको बारेमा रिसर्च गरेर अनि त्यो चाहिँ अलिक बेटर रहेछ, त्यो चाहिँ ओभन बेक क्ले हो, अनि त्यो चाहिँ पानीले नि केही हुन्न, झरेर नि फुट्दैन भनेर थाहा पाएपछि म यही क्ले युज गरेर बनाउँछु भनेर सुरु गरेको। त्यसको लागि चाहिँ ओभन पनि चाहिन्छ। ओभन चाहिँ सबै ओभनदेखि लिएर पास्ता रोलरहरू सबै उहाँहरूले नै इन्भेस्ट गर्नुभएको थियो।
नेपालमै पाइन्छ त्यो?
हजुर पाइन्छ। त्यो पास्ता रोलर चाहिँ मोमो बेल्ने मसिन भन्दो रहेछ, त्यो एकदम धेरै खोजेको त्यो अब पाइँदैन, त्यो टर्म्स युज गर्नुपर्ने रहेछ, मोमो बेल्ने मेसिन, पास्ता रोलर भनेर चाहिँ पाइएन। अनि पछि सामानहरू खोज्दै गएर अनि बेटर हुँदै गयो।
अहिले सुरु सुरुमा एउटा इयरिङ बनाउन कति टाइम लाग्थ्यो, अहिले कति टाइम लाग्छ?
सुरुमा त्यही डिजाइन सोचेरै अनि बनाउँदाखेरि मलाई दिनभरि पनि लाग्थ्यो। एउटा अब यही लाली गुराँस बनाउँदाखेरि मलाई सुरुमा त दिनभरि लाग्थ्यो के गर्ने, अब त्यो सेतो राख्ने पार्ट, पातहरू राख्ने पार्टहरू दिनभरि लाग्थ्यो। अनि अहिले चाहिँ फास्ट भएको छ।
कतिवटासम्म बनाउन सक्नुहुन्छ एक दिनमा?
म एक्लै दिनमा 10 पेयर सक्छु।
10 पिस बनाउनुहुन्छ। अर्को मलाई शुभेच्छालाई सोध्न मन लागेको चाहिँ बिचमा यो अहिले जुन गरिराख्नु भएको छ बिजनेस, सबैभन्दा ठुलो प्रब्लम के हुँदो रहेछ शुभेच्छा बिजनेस गर्दाखेरि?
बिजनेस गर्दाखेरि प्रब्लम भनेको चाहिँ कस्टिङ भयो। एउटा कुरा कस्टिङ ह्यान्डमेड भएपछि कस्टमरहरूले चाहिँ टु टाइप अफ कस्टमर छ। एकजना चाहिँ वान टाइप अफ कस्टमर चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ, ह्यान्डमेड भनेर बुझिदिनुहुन्छ, तर अरू कस्टमरहरूले चाहिँ अलिक एक्सपेन्सिभ भयो भनेर उहाँहरूले चाहिँ अलिक कम्प्लेन गर्नुहुन्छ, तर ह्यान्डमेड भनेर बुझ्ने कस्टमरहरू पनि हुनुहुन्छ।
त्यही त, कति धेरैजनाले चाहिँ ह्यान्डमेड, अर्को फेरि इन्भाइरोमेन्ट फ्रेन्डली भयो माटो भनेपछि होइन। अनि अर्को एकदमै राम्रो लागेको मलाई एज अ कस्टमर पनि तपाईँको डिजाइनहरू, डिजाइन पनि हाम्रो संस्कृतिसँग एकदमै जोडिएको, जस्तै तपाईँले अहिले भर्खरै लगाएको इयरिङले पनि कुमारीलाई रिप्रेजेन्ट गर्ने भयो, मैले लगाएको इयरिङ चाहिँ हाम्रो नेसनल फ्ल्याग भयो होइन।
सो यो डिजाइनहरू चाहिँ तपाईँले कसरी सोच्नुहुन्छ, ठ्याक्क अब मैले यही बनाउनु पर्छ भनेर, सो कसरी आउँछ त्यो बनाउन?
बनाउन चाहिँ म वरिपरि इन्भाइरोमेन्टकै हेरेर बनाएर आउँछु। आर्ट गर्दा पनि वरिपरि के के छ हेरेरै। अब पाटन ढोका गयो, त्यहाँ गएर आखे झ्याली देखेपछि मलाई त्यसमा इयरिङ बनाएर लाउन मन लाग्छ। अनि अब अहिले चाहिँ त्यही वरिपरिको देखेर आफू लाउन मन लाग्ने भएर अरूले पनि लगाइदियोस् भनेर नयाँ डिजाइनहरू त्यसरी निकाल्छु म।
सबैभन्दा रमाइलो के लाग्छ बिजनेस गरिराख्दाखेरि? अहिले इयरिङ बनाएर बेचिराख्नु भएको छ, यो डिफ्रेन्ट पार्टहरू भयो नि होइन, बनाउने, एउटा मार्केटमा जाने, यो डे टु डे ह्यासल यताउता, सबसे रमाइलो अथवा यो चिजले गर्दाखेरि चाहिँ मलाई मोटिभेट गरिरहेको छ यो चिज गर्नलाई भन्ने के लाग्छ?
मोटिभेट गर्ने भनेको कस्टमरले बाटोमा लगाएको देखिरहेको हुन्छु मैले, इभेन्टहरूमा लगाएको। अब सुनिता डङ्गोल उपमेयर उहाँले पनि लाउनु भएको छ, उहाँले लगाइराख्नुहुन्छ इभेन्टहरूमा। अनि अस्मी श्रेष्ठ मिस नेपालले पनि लगाइराख्नुहुन्छ। सो त्यो हेर्दा चाहिँ एकदम मोटिभेट फिल हुन्छ अनि मलाई नयाँ डिजाइनहरू निकालौँ अनि लगाइराख्नुहुन्छ जस्तो हुन्छ।
मेरो डिजाइनहरू फेमस भइरहेछ, फेमस मान्छेहरूले लगाइदिइरहनु भएको छ।
हजुर।
कसैले कहिलेकाहीँ यस्तो लाग्दैन, कहीँ तपाईँ जाँदाखेरि तपाईँले बनाएको हो भन्ने थाहा छैन, तर तपाईँको अगाडि कम्प्लिमेन्ट दिइरहेको हुन्छ नि डिजाइनहरूलाई,
हजुर,
त्यस्तो छ?
त्यस्तो चाहिँ भएको छैन, तर जस बाटोमा हिँड्दाखेरि चाहिँ लाएको देखेर लाएर हिँडिरहनु भएको हुन्छ। अनि त्यही यो इयरिङ इयरिङ भनेर कुरा भइरहेको चाहिँ सुनिरहेको छु, तर मेरो थाहा नभएर मसँग कुरा गर्नुभएको चाहिँ छैन।
त्यही त, म आफैले पनि तपाईँको डिजाइन लगाउँदाखेरि चाहिँ ए यो माटोको हो भन्नुहुन्छ होइन, मलाई खुसी लाग्छ त्यो सुन्दाखेरि, किनभने बजारमा कति धेरैजना हुनुहुन्छ। मलाई किन खुसी लाग्छ भने तपाईँ एक त सानी हुनुहुन्छ होइन, सानोमै गरेको भएर, अनि त्यो गर्नलाई त एउटा करेज चाहिन्छ नि त। कति धेरैजनासँग बिजनेस आइडियाहरू हुन्छ, तर उहाँहरूले त्यो बिजनेसमा कन्भर्ट गर्न सक्नु भइराखेको छैन। अनि अर्को चाहिँ वुमेन टु वुमेन एउटा कनेक्सन हुन्छ नि होइन, ओके शुभेच्छाजीले, शुभेच्छा बहिनीले राम्रो गरिराख्नु भएको छ भन्ने वाला। सबैभन्दा इन्करेज गरेको यो काम गर्दाखेरि तिमीले गर्नुपर्छ, स्टप हुनु हुँदैन, अगाडि बढ्नुपर्छ भनेर सबसे बढी इन्करेजमेन्ट कसले गर्नुहुन्छ?
मलाई इन्करेज गर्नुभएको रुबी दिदी। रुबी दिदी चाहिँ पार्ट स्टुडेन्ट भेन्चरको फाउन्डर हो। अनि उहाँ पनि तराई रिजनबाटै हो, म पनि तराई रिजनबाटै हो। त्यसरी उहाँले एकदम सपोर्ट गर्नुहुन्छ। उहाँले अब सुरुबाट नै मलाई हेल्प गरिरहनु भएको छ, शुभेच्छा यो गर, यो गर, यो गर्दा राम्रो हुन्छ, यो गरेर सजेसनहरू दिइराख्नुहुन्छ, बेला बेला मेसेज गरेर के अरे फिडब्याकहरू दिइराख्नुहुन्छ, यो भएन त्यो भएन भनेर। अनि उहाँले नै अहिलेसम्म पुस गरिराख्नु भयो मलाई।
मधेसबाट आएर मधेसको कल्चरवाला पनि तपाईँले बनाउनुहुन्छ, मिथिला तपाईँको डिजाइनहरूमा आउनुहुन्छ, सर्लाहीबाट हुनुहुन्छ होइन तपाईँ, सर्लाहीबाट काठमाडौँलाई चाहिँ मधेस देखाइराख्नु भएको छ आफ्नो डिजाइनबाट। मधेसमा नै तपाईँको डिजाइनहरू कतिको गइराखेको छ, उहाँहरूले कस्तो रियाक्सन दिनुहुन्छ? अब कहिलेकाहीँ त त्यो क्षेत्रको मान्छेलाई त ओहो यो त डिजाइनमा आउन सक्छ भन्ने त लाग्दैन नि त, झुम्का अथवा इयरिङ, पोते यस्तो चिजहरूबाट कस्तो लाग्छ त्यो बेला?
मधेसमा हाम्रो प्रडक्टहरू गइरहेको छन्, मगाइरहनु भएको छ मिथिला इयरिङ्सहरू। अनि उहाँहरूले चाहिँ त्यही डिफ्रेन्ट मिथिला इयरिङ जस्तै एलिफेन्ट इयरिङ भयो, पिकक इयरिङ, टर्टल भयो, तिनीहरू चाहिँ अब छठ भयो तिनीहरूमा लगाइराख्नुहुन्छ। अनि अब म आफै यहीँ सुरुबाट हुर्केको भएर त्यस्तो कनेक्सन चाहिँ छैन, तर जस उहाँहरूले मगाइराख्नुहुन्छ इयरिङ्सहरू।
एक दिनमा म्याक्सिमम् सेल भएको सबसे धेरै कति छ
एक दिनमा म्याक्सिमम् सेल्स भएको
अहिलेसम्मको सबसे धेरै अर्डर आएको?
40 पेयर लालीगुराँस स्टड नै 40 पेयर।
50 पेयर है।
हजुर।
अब अलि अझै म एकदमै डिटेलमा सोध्छु ल, तपाईँलाई कम्फर्टेबल लागेन भने आन्सर नगर्न नि पाइन्छ। एउटा पेयर बनाउँदाखेरि चाहिँ सुरुको होइन त्यो लस भएको मोमेन्टहरू छ, बनायो फुट्यो अथवा सामान ल्यायो बिग्रियो, त्यो बेलाको?
मैले एड्राई क्ले गर्दा चाहिँ त्यस्तो धेरै भएको छ, त्यो सजिलै फुट्ने भएर त्यहीबाट स्टार्ट गर्ने भएर चाहिँ एड्राई क्लेमा धेरै फल्टहरू आयो। मैले डिजाइन गर्दा पनि नराम्रो डिजाइनहरू सुरुमा बनाएको थिएँ, त्यसपछि चाहिँ पोलिमर क्लेमा स्विच हुँदा चाहिँ त्यस्तो फल्टहरू चाहिँ आएको थिएन, झन् मलाई सजिलो हुँदै गयो। त्यो पानी राखेर मुसेर बनाउनु पर्ने थियो एड्राई क्ले, पोलिमर क्ले चाहिँ मलाई झन् झन् सजिलो हुँदै गयो। प्लस मेरो हात पनि बस्यो सँगसँगै, अनि झन् झन् राम्रो डिजाइनहरू निकाल्दैछु, ट्राई गर्दैछु।
कतिवटा बनाइसके पछाडि चाहिँ यो चाहिँ आफैलाई मन परेको डिजाइन हुन्छ नि, अति नै यो चाहिँ कस्टमरको तर्फबाट होइन तर मेरो आफ्नो तर्फबाट यो चाहिँ मेरो बेस्ट हो भन्ने कुन डिजाइन हो?
बेस्ट भनेको कुमारी, मलाई लगाइरहेको वाला मलाई यो एकदम मनपर्छ। अनि अर्को भयो लालीगुराँस स्टड,
यो मैले लगाइराखेको।
हजुर तपाईँले लगाइराख्नु भएको दुईवटा बेस्ट पिस हाम्रो।
अहिले सुवेक्षाले आफै स्कुल कलेज अनि बनाउने आफै गर्नुहुन्छ, तपाईँको टिममा को को हुनुहुन्छ? कसरी मार्केटिङ यो बनाउनेदेखि लिएर यो म्यानुफ्याक्चर, मार्केटिङ, डेलिभरी, यो स्टोर ह्यान्डलिङ सबै कसरी गरिराख्नु भएको छ सुवेक्षा?
बनाउने भनेको 3 जना हुनुहुन्छ, मैले 2 जना हायर गरेँ, हामी 3 जना भयौँ। अनि अर्को अपरेसन्स, हाम्रो अपरेसन्स ह्यान्डल गर्ने छुट्टै एकजना भाइ हुनुहुन्छ, त्यसपछि पसलमा बस्ने एकजना आन्टी हुनुहुन्छ, अनि त्यही अर्डरहरू प्याकेजिङ भयो, अनि अर्डर म्यानेजमेन्टहरू गर्ने हुनुहुन्छ।
अहिले सुवेक्षालाई सबैभन्दा बनाइराख्न मन लागिराखेको, गरिराखेको होइन, अथवा म यो बिजनेस बाहेक अरू पनि केही गर्छु भन्ने केही छ?
छैन अहिले यही माटोको इयरिङ्सहरू बाहिर कन्ट्रिजहरूमा पनि लग्न पाऊँ, बाहिर पनि माटो क्राफ्ट्स भनेर चिनोस् भन्ने मेरो इच्छा हो। जबसम्म त्यो मेरो पुग्दैन, हो त्यहाँसम्म जबसम्म पुर्याउन सक्दिनँ तबसम्म चाहिँ मेरो मनले मान्दैन।
त्यहाँसम्म पुर्याउन सक्दिनँ भनेर?
मलाई अझै बनाइराखौँ, नयाँ डिजाइन निकालौँ, कस्टमर्सहरूलाई नयाँ नयाँ डिजाइनहरू दिउँ भइरहेको छ।
तपाईँलाई अहिले कहिलेकाहीँ अब म विदेश जान्छु, विदेशमा गर्छु भन्ने लाग्छ कि लाग्दैन?
विदेशमै बनाउँछु पछि गएर भन्ने चाहिँ छ। यहाँ बनाएर विदेशमै नि वर्कसप राखेर त्यहाँ पनि ट्रेन गरेर त्यहीँबाट नि सप्लाई गर्ने भन्ने सोच छ।
होइन, म नेपालै छोड्छु, नेपाल छोडेर जान्छु, अथवा मलाई त आइहाल्छ बनाउन, त्यो गर्छु भन्ने छ कि छैन सुवेक्षालाई?
त्यस्तो छैन। नेपालबाटै हाम्रो मेन फोकस नेपालको कल्चर चिनाउने हो। नेपाली सबैजना बस्नु भएको अस्ट्रेलिया, दुबई भयो, युएसए भयो, उहाँहरूलाई पनि हाम्रो प्रडक्ट्सहरू पुर्याउने र सकेसम्म त्यहाँ पनि हाम्रो स्टोर खोल्ने मेरो सोच हो। त्यहीँबाट नै बनाएर हाम्रो नेपाललाई नै अघि बढाउने सोच हो।
अझै बढी मिथिला कल्चर।
हजुर, मिथिला कल्चर भयो, हाम्रो तराई पहाडीमा सबैको कल्चरहरूको इयरिङ्सहरू बनाएर चारैतिर।
तर तपाईँको डिजाइन हेर्दाखेरि नि तपाईँ अलि बढी नेवारी कल्चरसँग इन्फ्लुएन्स भएको हो भन्ने देखिन्छ हो,
हजुर, अब हाम्रो स्टोर पाटनमा छ, अनि पाटनमा अब त्यहाँ जात्राहरू भइरहेको हुन्छ, अनि त्यहाँ वरिपरिको इन्भाइरोमेन्ट मलाई एकदम मनपर्छ। त्यहाँ वरिपरि भइरहेको जात्राहरू भयो, पूजाहरू भयो, हेर्न मलाई एकदम मनपर्छ। अनि यमरी पुनी भयो, यमरी पुनीमा यमरी इयरिङ्सहरू भयो, तिनीहरू बनाउन अनि त्यहाँ काम सबैजनाले जात्रामा लगाओस् भन्ने हुन्छ मलाई, त्यसैले अलिकति इन्फ्लुएन्स छु म।
किनभने त्यो योमरीको it's very unique. योमरीको इयरिङ भन्दाखेरि त I don't think अरूले बनाउनुहुन्छ कि हुँदैन, तर मलाई चाहिँ आइडिया छैन।
हजुर, अहिले फ्यु कम्पिटिटर्सहरू आइरहनु भएको छ, त्यही मैले बनाएको जस्तै बनाउन खोजिरहनु भएको छ, अनि त्यही बिस्तारै आइरहनु भएको छ। तर मैले सुरुदेखि गरेको भएर कस्टमर्सहरूले चाहिँ एकदमै मैले बनाएकै चाहियो भनेर मेसेज गरिराख्नुहुन्छ।
कस्तो लाग्छ त्यस्तो बेला?
एकदम खुसी लाग्छ। अब सपोर्ट गर्न खोज्नुहुन्छ कस्टमरहरूले नि मेसेज गरेर, कस्तो राम्रो लाग्यो यमरी पूर्णिमा, सबैले आँखा कम्प्लिमेन्ट दियो मलाई यमरी लगाएको देखेर भनेर भन्दा एकदम खुसी लाग्छ।
योमरी कुमारी आखी झ्याल, मैले तपाईँको स्टोर पनि भिजिट गरेको छु। स्टोरमा पनि जाँदाखेरि अलि बढी त्यो थिम चाहिँ नेवारी लाग्यो मलाई। अनि अर्को मलाई लागेको सुवेक्षा, it's true or not होइन, तपाईँ एकदमै धेरै फ्लावरसँग कनेक्टेड मान्छे हो।
हजुर, हो, मलाई फ्लावर्सहरू मनपर्छ, घरमा पनि फ्लावर्सहरू रोपिराख्न, फ्लावर्स हेर्न, अब फ्लावर्सलाई मलाई सानैदेखि एकदम मनपर्ने हो।
मैले किनभने तपाईँको पेज स्क्रोल गर्दाखेरि फ्लावर भन्ने एउटा हाइलाइट छ I guess,
हजुर।
अनि फुलै फुलको इयरिङ छ त्यहाँ, सिजनल फ्लावर्सहरू एकदम धेरै।
हजुर।
अनि मलाई कस्तो लाग्यो भने पर्सनली मान्छेलाई जे चिजले सबैभन्दा बढी छुन्छ, हाम्रो झुकाव पनि अलिकता त्यतै बढी हुन्छ। फुलहरू एकदम धेरै सुवेक्षालाई मनपर्छ जस्तो लाग्यो इयरिङमा फुलहरू देखेर। अब फुल बाहेक के बनाउने सुवेक्षा?
फुल बाहेक अहिले मेरो फोकस चाहिँ नेपाली कल्चरको अझै बनाऊँ। मलाई इयरिङहरू अझै बनाउन मन छ। भैरव इयरिङ भयो अनि लाखे इयरिङ भयो, सबै बनाउन मन छ। त्यही बिस्तारै अब जे कुराबाट इन्फ्लुएन्स हुन्छ म वरिपरि हेरेर त्यहीसँगै डिजाइन बनाउँदै जान्छु फ्लोसँगै।
अघि हजुरले पनि भन्नुभयो होइन, अरू कम्पिटिटर्सहरू हुनुहुन्छ भनेर। जस्तै कहिलेकाहीँ आफ्नो ओरिजिनल डिजाइनहरू कपी हुन्छन् होइन, त्यो कपी हुँदै गर्दाखेरि अनि क्रेडिट नपाउँदाखेरि कस्तो लाग्छ? अनि अब जुन तपाईँको ओरिजिनल डिजाइनहरू हुन्छ त्यो डिजाइन चाहिँ प्रोटेक्ट गर्नलाई अथवा मेरो हो भनेर लिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ सुवेक्षा? बिजनेस गर्नेहरूले अहिले कसरी गरिराख्नु भएको छ त्यो?
त्यो कम्पिटिटर्स आइसकेपछि झन् म आफूलाई पुस गरेँ जस्तो फिल हुन्छ। उहाँहरूले अब कम्पिटिटर्स आयो, अब मैले बनाएको डिजाइनहरू उहाँले बनाइराख्नु भएको छ, अनि फ्यु कस्टमर्सहरूले अब थाहा छैन नि त ओरिजिनल मैले बनाएर बनाएको भनेर। अब त्यो गर्नको लागि मैले झन् आफूलाई पुस गरेँ। आफूलाई पहिला म अलि टिकटकमा अलि एक्टिभ थिएन, हाम्रो माटोको अकाउन्ट टिकटकमा एक्टिभ थिएन, इन्स्टाग्राममा मात्रै थियो। त्यसपछि चाहिँ बिस्तारै मैले अब टिकटकमा नि पोस्ट गरौँ, फेसबुकमा नि पोस्ट गरौँ भनेर झन् आफूलाई पुस गर्दै गएँ। अनि अहिले त्यही धेरैजनाले जानिराख्नु भएको छ कि म फर्स्ट 3 इयर्स भइसक्यो भनेर।
त्योभन्दा बाहेक के गर्नुपर्ने रहेछ अरू
अरू
सजेसन छ केही?
सजेसन, कम्पिटिटर्स आयो भन्दैमा आफूलाई नरोक्ने, झन् अघि बढाउँदै जाने, आफ्नो आर्टिस्टिक वेले आफ्नो नयाँ डिजाइनहरू निकाल्नु पर्यो, अनि त्यही कस्टमर बेस बनाउनुपर्छ।
कस्टमर, हामीले कस्टमरको कुरा गरिरहेछौँ होइन, अहिले तपाईँको बिजनेस त ओभरअल सोसियल मिडियामा नै ग्रो भएको बिजनेस हो नि त एक हिसाबले त। स्टिल स्टोर भन्दाखेरि अनलाइनबाट नै बढी जान्छ अहिले त। यो अनलाइन बिजनेस ग्रो गर्दै गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्ने रहेछ आफ्नो बिजनेस ग्रो गर्नलाई?
अनलाइन बिजनेस गर्दा भनेको ध्यान दिने प्रडक्ट एकदम राम्रो पिस हुनु पर्यो। अब अनलाइन गरेपछि कस्टमरहरूले चुज गरेर हेर्न पाउनु भएन इयरिङहरू, त्यसैले उहाँहरूको एक्सपेक्टेसन मिट हुनु पर्यो, उहाँहरूले कस्तो खोज्नु भएको भनेर चाहिँ अनलाइनकै प्लेटफर्मबाट राम्ररी बुझाएर इयरिङ्सहरू पनि राम्रो पिसहरू चाहिँ उहाँहरूलाई पठाउनुपर्छ।
सामान नै हो।
हजुर।
अनि कसरी डेलिभरी कसरी गर्नुहुन्छ होइन, अनि रेस्पोन्स गर्दाखेरि टिममा को को छ? सोसियल मिडिया पनि आफैले हेर्नुहुन्छ कि अरू कसैले हेर्नुहुन्छ? टिममा के छ?
सो हाम्रो अनलाइन हेर्ने चाहिँ टिम हुनुहुन्छ, अनलाइन म्यासेजहरू रेस्पोन्स गर्ने, त्यही अनुसार अर्डरहरू प्याक गर्ने, अनि अर्डर चाहिँ हाम्रो डेलिभरी पार्टनर्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूले पिकअप गरेर अनि सबै अल ओभर नेपाल डेलिभर गर्नुहुन्छ।
सबसे ढिलो पुग्ने र सबसे चाँडो पुग्ने समय कति हो? नेपाल बाहिर नेपालको काठमाडौँ बाहिर पठाउँदाखेरि र नेपाल बाहिर पठाउँदाखेरि कसैलाई तपाईँसँग सामान लिनु पर्यो भने म्याक्सिमम र मिनिमम डेलिभरी टाइम कति हुन्छ? कति भएको छ अहिलेसम्म? काठमाडौँमा एक दिनमा पुग्छ, एक दिनभरि 2-3 घन्टामा पनि पुग्छ होइन। काठमाडौँको केसमा त म आफै कस्टमर भएको हिसाबले तपाईँहरूको कस्टमर सर्भिस थाहा छ। त्योभन्दा बाहिरको कस्तो छ?
बाहिर हाम्रो अब आज चाहिँ काठमाडौँ चाहिँ आजको आजै हुन्छ, अनि आउट अफ भ्याली चाहिँ हाम्रो 2 डेज जति लाग्छ। पोखराहरू भयो, बाहिर झापाहरूबाट, धरानहरूबाट नि अर्डर आउँछ, त्यहाँ चाहिँ 2 डेज सम्ममा पुग्छ।
विदेशबाट अर्डर आउँदा
हजुर, विदेशबाट आउँदा पनि हामीले 4 डेज जति लाग्छ।
4 डेज लाग्छ।
तपाईँलाई सबैभन्दा धेरै मन परेको जस्तै फर्स्ट कस्टमरको कुरा गऱ्यौँ हामीले होइन, फर्स्ट पेयर किनिदिने मान्छेको याद अनि कति रुपियाँमा बेचेको डिजाइन पनि अहिले बोल्दै गर्दाखेरि पनि तपाईँलाई आम स्योर इमेज आइराखेको होला उहाँको होइन। अहिले गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा धेरै बल्कमा अर्डर जाने पनि गुराँस नै हो।
हजुर, फर्स्ट हाम्रो बल्क अर्डर चाहिँ गुराँस थिएन। त्यति बेला गुराँस चाहिँ मैले इयरिङमा मात्र बनाएको थिएँ, त्यति हिट खाएको थिएन। त्योभन्दा अगाडि चाहिँ बल्क अर्डर भनेको हाम्रो फर्स्ट मिथिला हाउसबाट आएको थियो। मिथिला हाउस चाहिँ उहाँहरू पनि त्यही तराईकै कल्चरलाई लिएर मिथिला पेन्टिङहरू गरेर साडीहरू भयो बनाउनुहुन्छ उहाँहरूले। उहाँहरूले अब मलाई म्यासेज गरेर इयरिङ पनि मिथिला कल्चरसँग जोडेर लगाऊँ भनेर म्यासेज गर्नुभएको थियो। अनि उहाँहरूले 100 पिस 50 पेयर जति अर्डर फर्स्ट बल्क अर्डर दिनुभएको थियो।
कति टाइम लागेको थियो त्यो बनाउन?
त्यो बनाउन उहाँहरूले हामीलाई 2 मन्थ्स जतिमा सक्छ भन्नुभएको थियो। अनि 2 मन्थ्स जतिमा मैले कलेज नै नगएर एभ्री डे जति मैले बनाएको थिएँ। अनि त्यही एभ्री डे बनाएको भएर चाहिँ मलाई त्यही टाइमपछि चाहिँ अलिक कन्फिडेन्ट आयो। म जुन डिजाइन दिए पनि कस्टमरले बनाउन सक्छु, कस्टमर डिजाइनहरू बनाउन सक्छु, जस्तो डिजाइन नै म अब बनाउन सक्छु भन्ने हिम्मत चाहिँ मलाई त्यसपछि आएको थियो। आफूलाई एकदम पुस गरेको थिएँ, त्यसपछि चाहिँ म धेरै अघि बढेँ।
100 पिस बनाउँदाखेरि कतिवटा बिग्रियो?
बिग्रेको भनेको 5 पेयर जति बिग्रेको थियो। 5वटा डिजाइन बनाएको, 5वटा डिजाइनमा त्यही इच डिजाइन चाहिँ 5 पेयर जति बिग्रेको थियो सुरुमा।
बिग्रेको भन्दा पनि एक्ज्याक्ट डिजाइन नआएको?
हजुर, पेन्टिङ गर्नुपर्ने थियो। मिथिला आर्ट इयरिङमा पेन्टिङ बिग्रेको थियो सुरुमा। अब ग्लस हाल्दाखेरि चाहिँ ग्लसले गर्दा पेन्ट बिग्रेको थियो, कति टाइमपछि ग्लस हाल्नु पर्दो रहेछ भनेर पनि त्यति बेला थाहा पाइयो, अनि बिग्रेको थियो।
अहिले तपाईँले कसैलाई सजेस्ट गर्नु पर्यो भने जसले भर्खर सानै हुनुहुन्छ, तपाईँले स्टार्ट गर्दाखेरि I think तपाईँ 18 हुनुहुन्थ्यो होला, 18 19 होइन, नयाँ भर्खरैको टिनेजको व्यक्ति, टिनेजमा हुने व्यक्तिलाई स्टार्ट गर्दै गर्दाखेरि तपाईँले सजेसन दिनु पर्यो भने के के स्टेप गर्नुपर्ने रहेछ त्यो व्यक्तिले आफ्नो बिजनेस स्टार्ट गर्नको लागि, के के स्टेप हुन सक्छन्?
सो बिजनेस स्टार्ट गर्दाखेरि चाहिँ एकदम सुरुमा रिसर्च गर्नु पर्यो। आफू के बिजनेसको टर्म्सहरू भयो, आफ्नो रेभिन्यू मोडलहरू भयो, सबै रिसर्च गरेर अघि बढ्नुपर्छ। मलाई पनि सुरुमा थाहा थिएन, पार्सुडेन्ट भेन्चरले सिकाइदिनु भयो। तर सुरु गरिसकेपछि चाहिँ प्रब्लम्सहरू आउँछ, प्रब्लम्सहरूलाई फेस गर्दै अघि बढ्नुपर्छ। अनि आफ्नो प्रडक्टलाई, आफूले गर्न खोजेको बिजनेसलाई कसरी चिनाउने भनेर कस्टमरहरूलाई बुझाउनुपर्छ।
मार्केटिङ र ब्रान्डिङ कसरी गर्ने शुभेच्छाको आधारमा, अहिलेको एक्सपिरियन्सको आधारमा, जसरी माटो क्राफ्टले एकदम धेरै फ्लो लिइराखेको छ, मान्छेहरूले भन्नुभयो नि चिन्नुहुन्छ अनि मैले कुरा गरेको सुनिराखेको छु भन्नुभयो होइन, के गर्नुपर्ने रहेछ शुभेच्छा यो लेभलमा मार्केटिङ गर्नको लागि? एउटा त अघि तपाईँले भन्नुभयो प्रोडक्ट राम्रो हुनु पर्यो भनेर होइन, त्यो बाहेक चाहिँ
मार्केटिङ गर्न चाहिँ आफूले लाएर हिँड्नु पर्यो। जहाँ जाँदा पनि आफूले आफ्नो प्रडक्ट चाहिँ लाउन छुटाउनु भएन। आफू कहाँ गइरहेको छ, यो मेरो प्रडक्ट भनेर कनेक्सनहरू बनाउनु पर्यो, मान्छेहरूसँग बोल्नु पर्यो। म आफै एकदम इन्ट्रोभर्ट मान्छे थिएँ। सुरुमै म कसैले मेरो नाम सोद्धा पनि आफ्नो नाम धरी भन्न डराउँथेँ। सानैबाट आर्ट गरेरै रुममा बस्ने भएर चाहिँ एकदमै इन्ट्रोभर्ट थिएँ म, कोहीसँग बोल्न डराउने। त्यो म गर्न सकेँ भनेपछि चाहिँ सक्नुहुन्छ होइन, उहाँहरूले सक्नुहुन्छ। त्यसैले अब त्यसरी नै अघि बढ्नुपर्छ।
नबोल्ने शुभेच्छा अनि कसरी बोल्ने हुनुभयो त, त्यो पनि टिप्स दिनु पर्यो नबोल्ने व्यक्तिहरूको लागि।
हजुर, अब बिजनेस गरिसकेपछि नबोलेर हुँदैन रहेछ भन्ने थाहा पाएँ मैले। अब बनायो, अनलाइनमा बेच्यो, कस्टमरहरूसँग इन्टरेक्ट गर्नुपर्छ। नबोल्दा चाहिँ धेरै प्रब्लम्सहरू आएको थियो, कनेक्सनहरू नबनाएर एकदम धेरै प्रब्लमहरू आएको थियो। सुरुमा मान्छेले कहीँ जाँदा पनि इभेन्टहरूमा जाँदाखेरि त्यस्तो चिन्नु भएको थिएन। अहिले बोल्ने भएर चाहिँ चिनिराख्नु भएको छ मलाई, कनेक्सनहरू भइरहेको छ, धेरैजनाले चिनिराख्नु भएको छ।
फर्स्टमा तपाईँले अहिले त स्टलहरू लाउनुहुन्छ लभिङ मलमा, तपाईँको एभ्री विक लाग्छ होइन, लभिङ मलमा लाग्छ, अरू अरू इभेन्टहरूमा जानुहुन्छ, त्यस्तो खालको इभेन्टहरू जोइन गर्न एउटा बिजनेस गर्दै गरेको व्यक्तिले कतिको आवश्यक छ? त्यसले केमा सपोर्ट हुन्छ, कसरी सपोर्ट हुन्छ?
त्यसमा चाहिँ एकदम आवश्यक छ। मेरो फर्स्ट इभेन्ट भनेको एनवाइएफ थियो। एनवाइएफ चाहिँ पिएसबीबाटै उहाँहरूले रिफर गर्नुभएको थियो मलाई। एनवाइएफमा चाहिँ Nepalese young entrepreneurship forum भन्ने हो फुल फर्म। त्यहाँ चाहिँ के भयो भने डिफ्रेन्ट बिजनेस गर्नेहरू ठुलो ठुलो मान्छेहरू आउनुभएको थियो। अस्मी श्रेष्ठ आउनुभएको थियो, ओसिन सितौला आउनुभएको थियो। उहाँहरूले मेरो फर्स्ट स्टल पनि त्यहीँ थियो। उहाँहरूले सजेसन दिनुभयो, जस्तै पहिला मैले हुपहरू अलि राम्रो क्वालिटीको युज गर्दैन थिएँ, उहाँहरूले यस्तो लगायो भने कानमा चिलाउँछ, यस्तो यस्तो भने एकदम धेरै सजेसन दिनुभयो। त्यही इभेन्टहरूबाटै म अघि बढेको जस्तो लाग्छ। इभेन्टहरूमा धेरैजना मान्छेहरूले भेटेर केही सजेसनहरू लिएरै म अघि बढाएँ।
माटो क्राफ्टको लागि सबैभन्दा ठुलो भिजन के छ अब?
ठुलो भिजन भनेको माटो क्राफ्ट्स भनेर सबैले चिनोस् अनि बाहिर अब्रोड कन्ट्रिजहरूमा सबैले माटो क्राफ्ट्स अर्डर गरेर उहाँहरूले प्रिफर गर्नुहोस्, इमोसनसँग उहाँहरूले कनेक्ट गर्नुहुन्छ हाम्रो इयरिङ, अनि लगाइदिनुहोस् त्यही।
आफैले चाहिँ आफ्नो डिजाइनहरूलाई इमोसनमा कनेक्ट गर्नु पर्यो आफ्नो भने कसरी कनेक्ट गर्नुहुन्छ सुवेक्षा? आफ्नो इमोसनलाई एक्सप्लेन गर्नु पर्यो थ्रु the jewellery भने तपाईँले फिल गरेको चिज अहिले।
हजुर हजुर, म इम्पावर फिल गर्न, अलिक कन्फिडेन्ट फिल गर्नलाई कुमारी इयरिङ लाउँछु, अनि लालीगुराँस इयरिङ भयो अलि प्रिटी फिल गर्नको लागि लालीगुराँस इयरिङहरू लाउँछु। नर्मल डेली कलेज जानुभयो कतै जानलाई सिम्पल
फ्लोरल।
फ्लावर डिजाइनहरू लाउँछु, डेजी इयरिङ, सनफ्लावर इयरिङहरू लगाइरहेको हुन्छु।
तपाईँको फेभरेट फ्लावर कुन हो?
डेजी।
कलेज जाँदाखेरि सबसे धेरै लाग्ने त्यही हो हजुरले।
हजुर
तपाईँले अघि भन्नुभयो नि आफ्नो प्रोडक्टलाई ओन गर्नुपर्छ, लगाउनुपर्छ भनेर,
हजुर,
किन?
आफ्नो प्रडक्ट अब आफैले लाएन भने थाहा हुन्न के भइरहेछ, कस्तो इम्प्रेसन आउँछ अरूबाट, अरूले हेर्दा कतिको कम्प्लिमेन्ट दिन्छ, अनि त्यो चाहिँ थाहा हुन्न, आफूले नलाएसम्म थाहा हुन्न। त्यसपछि त्यही भएर जहाँ जाँदा नि म आफै लगाइरहेको हुन्छु।
हजुरले भन्दै गर्दाखेरि मलाई ठ्याक्क मैले नाम बिर्सेँ, तर एकजनाले भन्नुभएको थियो ओन it भनेर।
हजुर
त्यो त कन्फिडेन्ट हो नि त होइन? मैले बनाएको भन्दाखेरि कसैले कति राम्रो कहाँ किनेको भन्यो भने मैले बनाएको तपाईँलाई चाहिन्छ भने म बनाइदिन सक्छु भन्ने बित्तिकै पनि त्यो it's way of marketing पनि भयो नि होइन?
हजुर हजुर हजुर
त्यही त, कति धेरैजनाले चाहिँ कन्फिडेन्ट हुनुहुन्न, आफूले गरेको चिजहरू एकदमै राम्रो चिजहरू गर्नुहुन्छ, उहाँहरूले चाहिँ कन्फिडेन्ट हुनको लागि हजुरले बनाए जस्तो के के गर्नुपर्छ भनेर अघि नै हामीले कुरा गऱ्यौँ, लाउनु पर्यो, ओन गर्नु पर्यो, बोल्नु पर्यो, मान्छे भेट्नु पर्यो भन्नुभयो होइन?
हजुर हजुर।
प्रोडक्टै राम्रो बनाउनु पर्यो फर्स्टमा त भनेर भन्नुभयो। नयाँ एक्सप्लोर गर्न कतिको जरुरी छ डिजाइनमा? तपाईँ स्पेसिफिक यो कल्चरलमा मात्रै बस्नुहुन्छ कि अरूले भनेअनुसार पनि बनाइदिनुहुन्छ कि के छ?
सुरुमा चाहिँ कल्चरल इयरिङ्सहरू थिएन। सुरुमा मैले चाहिँ यो पोलिमर क्ले इयरिङ भनेको बाहिर ठुलो मार्केट छ, फ्लोरल डिजाइनहरू भयो, फ्लावरहरू एकदम त्यहाँ इयरिङहरू धेरै छ। अनि त्यो हेरेर चाहिँ मैले ल फ्लावर डिजाइनहरू चल्छ भनेर सुरुमा त्यही निकाल्दाखेरि चाहिँ विदेशी डिजाइन चाहिँ त्यस्तो नचल्ने रहेछ यहाँ। त्यही भएर मैले चाहिँ नेपाली डिजाइनहरू लगाऊँ, नेपाली कस्टमरलाई नेपाली डिजाइनै मनपर्छ होला भनेर बिस्तारै नेपाली डिजाइन बनाउन सुरु गरेको हो। अनि डिजाइन चाहिँ नेपाली नै राम्रो हुन्छ।
आफ्नो कल्चरसँग जोडिएपछि इमोसन जोडिन्छ हजुरले भने जस्तो होइन? लगाउँदै गर्दाखेरि नि स्पेसल्ली बाहिर जाँदाखेरि कस्तो खालको कम्प्लिमेन्ट दिनुहुन्छ? नेपालमा त हामीलाई सामान्य लाग्छ नि त, सो बाहिरबाट अर्डर आएर पठाएर उहाँहरूले लगाएपछि चाहिँ के भन्नुहुन्छ सुवेक्षालाई?
एकदम खुसी लाग्यो मलाई, नेपालको याद आयो, लालीगुराँस कस्तो हेर्न मन थियो मलाई, तर अहिले लालीगुराँसको सिजन, मेन लालीगुराँस सिजनमा मगाउनुहुन्छ बाहिरबाट। मलाई कस्तो लालीगुराँस हेर्न मन थियो, पाइएन, तर लाएर हिँडिरहेको छु, एकदम खुसी लाग्छ भनेर भन्नुहुन्छ उहाँहरूले।
त्यो चिजले नै हो मोटिभेट गर्ने तपाईँलाई अगाडि बढ्न।
हजुर, कस्टमरले नै मोटिभेट गर्नुहुन्छ, उहाँहरूले नै नयाँ नयाँ आइडियाज दिनुहुन्छ, मलाई यस्तो इयरिङ चाहियो, मलाई यस्तो कलरमा चाहियो भनेर उहाँहरूले नै आइडियाज दिनुहुन्छ।
अर्को चाहिँ सुवेक्षाको बिजनेसमा आइराख्ने एउटा क्वेसन, अलिक महँगो भयो भन्नुहुन्छ, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
हजुर, महँगो हाम्रो दुईवटा सेक्सनमा छ। एउटा फ्लावर डिजाइन चाहिँ हाम्रो स्टार्टिङ 350बाट हो, अनि हाम्रो नेपाली डिजाइन चाहिँ स्टार्टिङ नै 700बाट छ। सो नेपाली डिजाइन चाहिँ अलिक महँगो भयो भन्नुहुन्छ, तर फ्लावर डिजाइनहरू चाहिँ कटरले काट्ने भएर सजिलै छ। नेपाली डिजाइन चाहिँ इच एन्ड एभ्री पिस हातले काट्नुपर्छ, अनि त्यसलाई चाहिँ अब सोचेर, एकदम सोचेर कानमा कसरी लाउँदा सजिलो हुन्छ। सुरुमा लाली गुराँस, मैले अब लाली गुराँस त हेरेँ, अब त्यसलाई कानमा लाउन मन लागेर कसरी त्यसलाई कानमा लाउँदा सजिलो कम्फर्टेबल हुन्छ, कस्टमरहरूलाई डे टु डे लाउन पनि गाह्रो नहोस् भनेर सोच्दै जाँदाखेरि अनि त्यसरी नै मैले लाली गुराँस डिजाइन कुमारीहरू कस्टमरको लागि सजिलो बनाउँदै अनि गएँ।
त्यही भएर महँगो भएको हो।
सो ह्यान्डमेड भन्ने बित्तिकै एकदम टाइम इन्भेस्ट गर्नुपर्छ। अब हाम्रो नेपाली डिजाइनमा टाइम पनि त्यस्तै लाग्छ, कलर गर्नु पऱ्यो, पेन्ट गर्नु पऱ्यो, नयाँ नयाँ डिजाइनहरू, अब दिनमा एकदमै टाइम लाग्छ मलाई बनाउनुको लागि, त्यसैले अलिक एक्सपेन्सिभ हुन्छ।
बल्कमा आउँदाखेरि डिस्काउन्ट दिने हुन्छ कि हुँदैन
हाम्रो ह्यान्डमेड भएर चाहिँ बल्कमा आउँदा डिस्काउन्ट अलि दिन मिल्दैन।
ह्यान्डमेडलाई चाहिँ?
हजुर, मेन हाम्रो फ्लावर डिजाइनमा चाहिँ डिस्काउन्ट हुन्छ, तर नेपाली डिजाइन चाहिँ त्यति नै गाह्रो हुने भएर झन् बल्क अर्डरमा चाहिँ अलि टाइम धेरै दिनुपर्ने भएर त्यस्तो कम चाहिँ हुँदैन।
अहिले चाहिँ शुभेच्छालाई फर इक्जाम्पल मैले अहिले हजुरको डिजाइन लगाइराखेको छु होइन, मलाई फिल भइरहेछ कस्तो भनेर, तर तपाईँको पर्सपेक्टिभबाट as a maker, as a seller मैले डिजाइन लगाएपछि चाहिँ कस्तो फिल गरिदियोस् भन्ने लाग्छ?
आफू प्रिटी फिल गरिदियोस्, जहाँ जाँदा नि I'm looking beautiful, I'm confident भन्ने फिल होस्। मलाई पनि सुरुमा लाउँदाखेरि म अलि इन्ट्रोभर्ट मान्छे थिएँ, अनि मैले चाहिँ इयरिङ लाएरै म आफूलाई रिप्रेजेन्ट गरौँ, अलि म इम्पावर फिल गरौँ भनेर इयरिङ्सहरू थरी थरी लाउँथेँ म, अनि कस्टमरहरू पनि त्यसरी नै फिल होस् भन्ने हुन्छ।
उहाँहरूलाई तपाईँको डिजाइन लगाएपछि एम्पावर र प्रिटी फिल होस् भन्ने लाग्छ, यही कम्प्लिमेन्ट आउँछ।
हजुर।
अब हामी अर्को एउटा सेगमेन्टमा जान्छौँ, ए रियल स्टोरी सेगमेन्ट। यसमा वान लाइनमा एन्सर दिनुपर्छ। तपाईँलाई अलिकता सजिलो हुन्छ। तपाईँले भन्नुभयो नि म अलिकता कम बोल्छु, म अलिकता इन्ट्रोभर्ट हो भनेर, एक लाइन भनेपछि चाहिँ तपाईँलाई अलिकता सजिलो हुन्छ होला। मैले सुरु गरेँ है। तपाईँ आफ्नो ज्वेलरीहरू जुन एउटा बन्नु पर्यो भने एज ए ह्युमन नबनेर इयरिङको फर्ममा आफूलाई प्रेजेन्ट गर्नु पर्यो भने कुन इयरिङ बन्नुहुन्थ्यो होला तपाईँको डिजाइन?
कुमारी इयरिङ।
किन
मलाई कुमारी इयरिङ चाहिँ एकदम इम्पावर्ड, त्यही मैले भने जसरी अलि इम्पावर्ड फिल लाग्छ, अनि कुमारी इयरिङ चाहिँ एकदम मलाई अलि कनेक्टेड जस्तो फिल हुन्छ।
कुमारी इयरिङ लाउँदाखेरि चाहिँ I'm carrying the energy of Kumari जस्तो लाग्छ। सो हाम्रो नेपाल र नेवारी कल्चर, काठमाडौँ कल्चरमा त फेरि कुमारी भन्ने बित्तिकै लिभिङ गडेस भनेर आफूलाई लिभिङ गडेस फिल गर्नको लागि हो।
हजुर।
अहिले चाहिँ तपाईँले बिजनेस नगरेको भए के गर्दै हुन्थ्यो होला जस्तो लाग्छ?
त्यही IT अहिले म 7 सेमेस्टरमा छु, त्यही नै गरेर कलेज गयो घर आयो, त्यसरी नै दिन बित्थ्यो होला मेरो।
अहिले कसैले सजेसन माग्यो, ल दिदी, शुभेच्छा दिदी मलाई पनि गर्नु पर्यो कुनै पनि आइडिया, अब तपाईँले मलाई प्रोपरली गाइड गर्नु पर्यो, अब मसँग यो छ भनेर सोध्नुभयो भने 5वटा टिप्स के के दिनुहुन्छ? एउटा टिनेजरलाई शुभेच्छाले सजेसन दिनु पर्यो बिजनेस गर्नलाई 5वटा।
फर्स्ट टिप्स बोल्नु पर्यो, अनि बोले नबोली हुन्न, अनि आफ्नो बिजनेसको बारेमा राम्ररी अहिले बुझाउन सक्नु पर्यो। अर्को आफ्नो प्रडक्ट के हो र यसको मार्केट भ्याल्यु के हो, हाम्रो कस्टमर कस्तो कस्टमर हाम्रो टार्गेट कस्टमर हो बुझ्नु पर्यो, कस्तो कस्टमरले हाम्रो प्रडक्टहरू रुचाउनुहुन्छ, हाम्रो प्रडक्टको भ्याल्यु गर्नुहुन्छ, त्यो कुरा नि बुझ्नुपर्छ। अनि अर्को इन्भेस्टमेन्ट चाहिँ एकदम राम्ररी त्यो चाहिँ बुझ्नुपर्छ, कसरी इन्भेस्ट गर्ने, बिजनेसलाई कसरी अघि बढाउने, के के कुरामा इन्भेस्ट गर्ने, अनि अरूबाट सजेसनहरू लिनु पर्यो,
मेन्टर हुनु पर्यो राम्रो।
राम्रो मेन्टर हुनु पर्यो।
अर्को चाहिँ सबैभन्दा खुसी शुभेच्छालाई के गर्दा लाग्छ?
अहिले प्रडक्ट बनाउँदा, प्रडक्ट बनाएरै मलाई खुसी लाग्छ, नयाँ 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 डिजाइनहरू निकाल्न। अनि त्यही।
सबैभन्दा बिगेस्ट इन्सेक्युरिटी शुभेच्छालाई अहिलेको पोइन्टमा के छ?
स्टिल म अलि बोल्न हिचकिचाउँछु, म अझै बोल्न कन्फिडेन्ट फिल गर्दिनँ जस्तो लाग्छ। त्यो भएर आज मैले कुमारी इयरिङ लगाएर आएको।
एकदम राम्रो बोलिरहेछौ,
धन्यवाद। म त्यही अलि आफूलाई म यो कुरामा इम्प्रुभ गर्छु जस्तो, इम्प्रुभ गर्न पाऊँ जस्तो लाग्छ।
अर्को चाहिँ शुभेच्छाले एउटा सुपर पावर पाउनुभयो, एउटा चिज रिमुभ गर्न भने यो वर्ल्डबाट के गर्नुहुन्छ?
यो कुरा एउटा
एउटा चिज जे गर्न पनि पाउनुभयो, हटाउन पनि पाउनुभयो, जोड्न पनि पाउनुभयो, what ever जे भए नि हुन्छ भनेर पावर पायो भने शुभेच्छाले त्यो सुपर पावरलाई कसरी युज गर्नुहुन्छ, के गर्नुहुन्छ basically?
related to woman,
Anything.
period pain.
Period pain remove गर्नुहुन्थ्यो?
Yeah.
Oh my god, I can connect it now.
Yeah. किनकि 2 डेज बेडमै रेस्ट गरेर जान्छ, मेरो चाहिँ एक्सट्रिम पेन हुन्छ, केही गर्न नि पाउँदिनँ, बनाउन नि पाउँदिनँ इयरिङ्सहरू। अनि त्यही पिरियड
मेरो पनि I think धेरैजनाले कनेक्ट गर्नुहुन्छ यसमा त, तर यो एन्सर कसैले दिनुभएको थिएन आजसम्म। अर्को चाहिँ तपाईँलाई सबैभन्दा ठुलो इन्सपिरेसन के हो यो काम गर्नको लागि?
डिजाइन।
डिजाइन हो,
हजुर, म आफै लगाऊँ भनेरै, म आफै लागि।
त्यो नै तपाईँको इन्सपिरेसन हो।
हजुर, मलाई चाहिँ पहिलेबाट इन्डिपेन्डेन्ट हुन मनपर्छ। इन्डिपेन्डेन्ट, मेरो स्ट्रिक्ट प्यारेन्ट्स हुनुभएको भएर चाहिँ मलाई मेरो पहिल्यैबाट इच्छा म एक दिन इन्डिपेन्डेन्ट हुन्छु, आफ्नो तरिकाले म अघि बढ्छु भनेर भएको भएर चाहिँ मेरो बिगेस्ट इन्सपिरेसन थियो।
इन्डिपेन्डेन्ट हुन किन जरुरी छ शुभेच्छा? अहिलेको टाइममा मान्छेहरू तपाईँलाई किन लाग्छ इन्डिपेन्डेन्ट हुन किन जरुरी छ?
एज अ वुमन इन्डिपेन्डेन्ट हुन एकदम जरुरी छ, किनकि अब सानैबाट एकदम डिपेन्डेन्ट हुनुपर्छ, प्यारेन्ट्ससँग भयो, पछि गएर हस्बेन्डसँग भयो। अब सानोमा मलाई केही कतै जानु पऱ्यो, केही गर्नु पऱ्यो, साथीहरूसँग घुम्न जाँदा म अब एकदम रोकटोक हुन्थ्यो मलाई। अनि मलाई चाहिँ इन्डिपेन्डेन्ट हुन एकदम जरुरी छ जस्तो लाग्छ।
अहिले तपाईँ इन्डिपेन्डेन्ट भइसके पछाडि जुन अलिकता स्ट्रिक्ट प्यारेन्ट्स हुनुहुन्छ भन्नुहुन्थ्यो, त्यो कसरी चेन्ज भएको छ कि स्टिल सेम छ?
अहिले त्यही कलेज चाहिँ नछोडोस् भन्ने हुन्छ, एभ्री डे कलेज जाओस् भन्ने हुन्छ उहाँहरूलाई। सो कलेज चाहिँ गइरहेको छु, अनि कलेजबाट म बिजनेस गरेर दिनभरि बनाएर घर चाहिँ फर्किन्छु टाइममा। अनि उहाँहरूले त्यस्तो चाहिँ अहिले गर्नुभएको छैन। उहाँहरूको अनुसार चाहिँ घर चाहिँ टाइममा फर्किनुपर्छ, 7 बजे अगाडि फर्किनुपर्छ। त्यसैले त्यही अनुसार टाइम मिलाएर अनि म घर फर्किन्छु।
अहिले तपाईँ आमा बुवासँगै बस्नुहुन्छ?
हजुर।
अब बिस्तारै उहाँहरूले पनि 7बाट 10, 10बाट होइन छोरी गर्दैछ भन्ने टाइम आइराखेको छ। यस्तो राम्रो काम गरिराख्नु भएको छ। आम स्योर तपाईँले बुझाइराख्नु भएको छ उहाँहरूलाई, अनि उहाँहरूले बुझि पनि राख्नु भएको छ होला। टाइम लाग्छ अलिकता चेन्ज हुनको लागि, तर तपाईँलाई थाहा छ तपाईँले कति धेरैजनालाई इन्सपायर गरिराख्नु भएको छ, कति धेरैजनालाई आँट दिइराख्नु भएको छ। अनि मम्मी बुवाहरूले त्यो थाहा पाउँदै अहिले त एकैचोटि त थाहा हुन्न नि त उहाँहरूलाई पनि, अनि एउटा टाइम जोनबाट गइराख्नु भएको हुन्छ, अथवा उहाँहरूको सर्कल अथवा उहाँहरूले देखेको भोगेको गरेको काम त्यही हो। तर एकदमै छिटो शुभेच्छाले कहाँ गएको छ छोरी भन्दाखेरि पनि मेरो छोरी सही ठाउँमा छ जहाँ भए नि भन्ने चाहिँ हुन्छ। सो तपाईँले त्यो इन्सपायर गरिराख्नु भएको छ एकदम धेरैजनालाई। अनि हेर्दै हुनुहुन्छ भने पनि अङ्कल आन्टीले एकदमै राम्रो काम गरिराखेको छ। अनि 7 कहिले 10, 12, 1 पनि बज्न सक्छ, किनभने हामी सबैजना काम गर्दाखेरि लेट काम गर्छौँ। म पनि गरिराखेको छु, रातिसम्मै गर्छु, धेरैजना महिलाहरूले गर्नुहुन्छ। अनि एकदमै राम्रो काम गरिराखेकी छिन् शुभेच्छाले। अर्को सोध्छु, अबको फर्दर ड्रिम के छ?
फर्दर ड्रिम म आफै इन्डिपेन्डेन्ट भएर सेटल हुने, अनि आफ्नो अनुसार डिफ्रेन्ट कन्ट्रिजहरू गएर कनेक्सनहरू बनाउने, आफ्नो बिजनेसलाई सबैतिर चिनाउने, नेटवर्क बनाउने मेरो यो फर्दर ड्रिम हो।
आफू भोलि पर्सि, अहिले त तपाईँ एकदमै धेरै यङ हुनुहुन्छ, तर हामी सबैजना एउटा टाइममा गएर मर्छौँ है। मृत्यु पश्चात शुभेच्छा भनेर कसैले वर्ड आउने बित्तिकै कसरी सम्झिउन् जस्तो लाग्छ मान्छेले?
राम्रो मान्छे।
राम्रो मान्छे हो शुभेच्छा भनेर सम्झिउन् जस्तो लाग्छ।
हजुर हजुर हजुर।
अहिलेसम्म काम गर्दाखेरि चाहिँ यस I made it भन्ने मोमेन्ट के के छ शुभेच्छालाई? बच्चादेखि अहिलेसम्मको भन्ने नि हुन्छ, माटो त एउटा अफकोर्स भइहाल्यो, त्योभन्दा बाहेकको चिजहरू के के छन्?
I made it भनेको मेरो लागि अहिलेसम्म माटो नै हो, किनकि मैले अरू आफ्नो इन्ट्रेस्ट नभएर पनि म साइन्स जोइन गरेको थिएँ, त्यसमा पनि केही I made it जस्तो कुरा भएको थिएन। अहिले चाहिँ माटो गरिराख्दाखेरि मलाई फ्रिक्वेन्टली I made it जस्तो भइरहेको हुन्छ अनि बेला बेला एकदम खुसी लाग्छ।
सबैभन्दा धेरै माइन्डमा आउने कुरा के हो शुभेच्छाको?
माइन्डमा अहिले त मेरो नयाँ डिजाइन के निकालौँ भनेरै हुन्छ।
फर्स्ट मर्निङको थट्स र राति पनि हुने थट्स त्यही हो, डिजाइन।
हजुर, डिजाइन अनि आज म कतिवटा बनाएर दिन सक्छु, अर्डरहरू कसरी म आज फुलफिल गर्न सक्छु भनेरै हुन्छ।
अर्को चाहिँ माटो रिलेटेड छैन, तर शुभेच्छालाई म सोध्छु, तपाईँ आफै अनलाइन बिजनेस गरिराख्नु भएको छ होइन, अनलाइनमा प्रेजेन्स हुनै पर्यो, तर कलेज पनि छ तपाईँको, फ्यामिलीलाई पनि टाइम दिनु पर्यो, स्टोर हेर्नु पर्यो अनि वर्कसप हेर्नु पर्यो, त्यो सबै मिलाएर सोसियल मिडिया कति टाइमलाई चलाउनुहुन्छ?
सोसल मिडिया भन्नुपर्दा मैले चलाउन टाइमै पाएको थिएन। फ्यु मन्थ्स जस्तो त मैले इन्स्टाग्राम नचलाएको धेरै भएको थियो अस्ति न अर्डर आएको बेला। अहिले सोसल मिडिया माटोको ह्यान्डल गर्ने छुट्टै हुनुहुन्छ अनि म आफ्नो इन्स्टाग्राम अकाउन्ट चाहिँ त्यस्तो चलाउँदिनँ। म अब कहिलेकाहीँ घर फर्केर दिमाग रेस्ट गर्नको लागि भने रिलहरू हेरेर हुन्छु, युट्युबमा पोडकास्टहरू सुनिरहेको हुन्छु, तर त्यस्तो चाहिँ पाएको छैन अहिले।
सो नचलाएको दिनहरू धेरै हुन्छन्।
हजुर हुन्छ।
मैले हजुरलाई किन सोधेको भने अहिलेको जेनजी पुस्ता, तपाईँको पुस्ता एकदमै धेरै चलाउनुहुन्छ, अनि तपाईँ आफै अनलाइन बिजनेस गर्ने व्यक्ति त झन् अनलाइनमै प्रेजेन्स हुनुपर्छ भन्ने एक्सक्युज पनि छ तपाईँसँग, त्यही पनि तपाईँ चलाउनुहुन्न भन्नुभयो, त्यही भएर मैले प्रश्न सोधेँ। अर्को चाहिँ छ, अहिले अब यो चिजहरू तपाईँ बिजनेसलाई लग्ने भनिराख्नु भएको छ अनि आफै लिड पनि गरिराख्नु भएको छ। तपाईँले भन्नुभयो बनाउने मान्छेहरू हुनुहुन्छ, स्टोरमा आन्टी हुनुहुन्छ भनेर भन्नुभयो, तपाईँ त लिडर भइसक्नुभयो, केही पर्यो भने शुभेच्छालाई सोध्ने टिमको मान्छेहरूले फर्स्टमा तपाईँलाई सोध्नुहुन्छ। So as a leader 21 year पुग्दै गर्दाखेरिको as a young leader, as a female leader सबैभन्दा लाग्ने तपाईँलाई बेसिक क्वालिटिजहरू लिडरमा के के हुनुपर्छ जस्तो लाग्छ?
फर्स्ट कुरा सबै कुरा म्यानेज गर्न सिक्नुपर्छ। उहाँहरूलाई अब सबै कुरा म्यानेज गर्नु साथसाथै उहाँहरूको रिक्वेस्टहरू सुनेर उहाँहरूलाई नपुगेको कुराहरू पुऱ्याइदिनुपर्छ। अनि उहाँहरूलाई आफूसँग अघि बढ्नु सँगसँगै आफूसँग भएको इम्प्लोइहरू उहाँहरूलाई पनि सँगसँगै अघि आफूसँगै अघि बढाउनुपर्छ र सँगै अघि लग्नुपर्छ र आफू सबै टिम मेम्बरहरू सबै मिलेर एउटै भिजन, सबैको एउटै भिजन भयो भने सजिलो हुन्छ मलाई नि।
उहाँहरूलाई पनि सँगै अगाडि लाने। माटोक्राफ्ट शुभेच्छालाई स्टार्ट गरे पनि यो टिमको हो भन्ने लाग्छ।
हजुर।
तपाईँ टिममा डिस्कस गर्नु पर्यो भने नि, मिटिङ गर्नु पर्यो भने कसरी कसरी के के कुराहरू गर्नुहुन्छ, अलिकति त्यो कुरा गरौँ न। मिटिङ भयो आज, मानौ माटोक्राफ्टको आज म तपाईँको टिम मेम्बर हो र हाम्रो क्यामेरा पर्सन भाइ पनि तपाईँको टिम मेम्बर हो, अनि तपाईँ आउनुभयो, हामीले गल्ती गऱ्यौँ भने मानौ हामीले डिजाइन टाइममा पुर्याइदिएनौँ अथवा बनाइदिएनौँ भने अब तपाईँले हामीलाई कोअर्डिनेट गर्नु पर्यो भने कसरी सम्झाउनुहुन्छ होला, सम्झाउनुहोस् त।
सो आर्ट फिल्डमा बिजनेस भएपछि कोर्पोरेट अफिसहरू जस्तो चाहिँ अलि हुन्न, आर्टमा भएपछि चाहिँ अलि मन लाग्नुपर्छ। जस्तै आर्टहरू गर्दा चाहिँ मनको कुरा देखिन्छ, मनको कुरा फ्लो हुन्छ। त्यसैले इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो हुनुपर्छ बनाउने। अनि उहाँहरूले कहिलेकाहीँ गल्ती गर्नुभयो भने नि केही छैन, आर्ट हो, बिग्रिन्छ भनेरै उहाँहरूलाई म भनिरहेको हुन्छु। अनि त्यस्तो मिटिङ बस्दा पनि तपाईँको यो डिजाइन अलि राम्रो भएन, अलि इम्प्रुभ गर्नुपर्छ, अलि प्र्याक्टिस गर्नुपर्छ भनेर भनिरहेको हुन्छु। आर्ट हो, हातको फ्लोसँग जानुपर्छ, सो नो प्रब्लम, तर नयाँ डिजाइनहरू त्यसरी बनाउँदै जानुपर्छ।
उहाँहरूलाई त एकदमै सम्झाइरहनु भएको छ जस्तो लाग्छ होला सुवेक्षाले। तपाईँको टिममा को को हुनुहुन्छ, कति कति उमेरको हुनुहुन्छ? तपाईँलाई नाम भन्न मन लागेन भने पनि, किनभने 21 वर्षको मान्छेले कसलाई लिड गर्दै हुनुहुन्छ भनेर मलाई जान्न मन लाग्यो।
सो सबै टिम मेम्बर स्टोरमा बस्ने आन्टी चाहिँ 30 इयर्स ओल्ड क्रस हुनुहुन्छ र सबै बनाउने दुईजना चाहिँ 25 इयर क्रस नै हो उहाँहरू।
सो तपाईँभन्दा ठुलो हुनुहुन्छ सबैजना।
हजुर, सबै मभन्दा ठुलो हुनुहुन्छ।
तपाईँले लिड गर्दै गर्दाखेरि तपाईँले भन्नुभयो नि म चाहिँ धेरै बोल्दिनँ भनेर, तर नबोले पनि यस्तो राम्रो लिडर पाउनु भएको रहेछ उहाँहरूले, त्यही भएर नै यो माटो ग्रो गरेर हो।
हजुर, हो जस्तो लाग्छ मलाई। आफू अलि सँगै टिम मेम्बरलाई आफूसँगै अघि लग्यो भने अभियसली त्यो बिजनेस ग्रो हुन्छ। अनि सबैको प्रब्लमहरू बुझेर के प्रब्लम भइरहेछ त्यसको सल्युसन निकालेर उहाँहरूलाई पनि सँगसँगै लग्नुपर्छ।
सुवेक्षालाई अहिले गर्दै गर्दाखेरि सबै कामहरू गरिराख्नु भएको छ होइन? सुवेक्षाले यो डिजाइन बाहेक के गर्नुहुन्छ त? माटो बाहेक सुवेक्षाको लाइफमा के के कुराहरू छन् त?
अहिले माटो बाहेक त्यस्तो केही छैन जस्तो लाग्छ मलाई। अब कलेज बिहान त कलेजमा गयो टाइम, अनि अब स्याटरडे नि स्टल हुन्छ। सो मैले चाहिँ विकको एक दिन पनि ब्रेक पाउँदिनँ जस्तो लाग्छ। कहिलेकाहीँ फ्रस्ट्रेट हुन्छु ब्रेक छैन भनेर, तर आफूलाई खुसी पनि पाइरहेको छु, मैले केही गरिरहेको छु, अघि बढिरहेको छु, अहिले म यत्तिकै बसेको छैन भनेर एकदम खुसी लाग्छ मलाई। मैले टाइम वेस्ट गरेको छैन। फर्स्ट कुरा म IT join गर्दाखेरि कलेज गयो आयो, टाइम एकदम धेरै वेस्ट गर्थेँ मैले, त्यो टाइम वेस्ट गरेको छैन, म आफूले मन लागेको कुरा केही गरिरहेको छु भनेर मलाई सधैँ एकदम खुसी लाग्छ।
कतिको घुम्नुहुन्छ सुवेक्षा?
मलाई घुम्न मनपर्छ। मेरो ड्रिम भनेकै वर्ल्ड ट्राभल गर्नु हो। सो म अहिले मेरो इन्सपिरेसन भनेकै त्यही एउटा ट्राभल the world अनि इन्डिपेन्डेन्ट हुने, त्यही हो। मलाई घुम्न चाहिँ मनपर्छ, अहिले पाइरहेको छैन, तर टाइम आउँछ, म यो सबै सल्भ गरेर एकचोटि घुम्न जान्छु छिटै।
नेपाल कतिको घुम्नुहुन्छ सुवेक्षा? नेपालमा कहाँ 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 घुम्नु भएको छ?
नेपाल भन्यो भने खासै घुमेको छैन म। म काठमाडौँ भ्याली सानैबाटै काठमाडौँ भ्यालीमै भएको भएर काठमाडौँ, भक्तपुर, ललितपुर चाहिँ घुमेको छु। अरू त्यस्तो बाहिर चाहिँ कतै नि गएको छैन।
मैले किन सोधेको भने अहिलेको जति मान्छेहरू हुनुहुन्छ यो नयाँ स्पेसली जेनजीहरू त भइहाल्नु भयो, धेरैजनालाई चाहिँ केही गरिसके पछाडि एकदमै धेरै घुम्नुपर्छ अथवा घुम्ने पनि एउटा फेसनको रूपमा आइराखेको छ नि त। तर तपाईँले भर्खरै कस्तो इम्पोर्टेन्ट कुरा भन्नुभयो, म वर्ल्ड टुर गर्छु भनेर। So you're preparing for the world tour, not just Nepal भनेर होइन? मेहनत गरेपछि एउटा टाइममा पुगेपछि चाहिँ घुम्छु भनेर। अहिले जो चाहिँ घुम्नु मात्रै हुन्छ, काम गर्नुहुन्न, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
घुम्ने इच्छा हो, कसैलाई घुम्न मन लाग्छ, घुमेरै खुसी पाउनुहुन्छ, तर घुम्न साथसाथै उहाँको लाइफस्टाइल कसरी इम्प्रुभ गर्ने, अघि कसरी बढ्ने। अब अहिले हामीले बेस बनायो भने यो एजमा चाहिँ हामीले घुमेर मात्र भएन, अलि हाम्रो फाउन्डेसन अलि बेस राम्रो गऱ्यो भने पछि हामीलाई सजिलो हुन्छ। पछि अझै हामी के अरे कन्ट्रीको कुना कुना गएर, विश्वको कुना कुना गएर आफूलाई रिप्रेजेन्ट गर्न सक्छौँ, ठाउँहरू बुझ्न सक्छौँ। त्यसैले अहिले चाहिँ फोकस गर्नुपर्छ काममा।
कहिलेकाहीँ लाग्छ म अलिकता कम घुमेर पनि अलिक बढी फोकस भएको हो यो कल्चरहरूमा भनेर।
हजुर, लाग्छ त्यो। म घरमै फर्किने भएर एभ्रिडे मलाई चाहिँ त्यो हुन्छ।
कति घन्टा सुत्नुहुन्छ?
म 6 घन्टा सुत्छु।
शनिबार
शनिबार नै स्टल हुने भएर बिहानै उठ्नुपर्छ अनि सबै क्लिनिङहरू गरेर अनि बल्ल स्टल राख्न जान्छु म।
अलिकता मम्मी बुवाको कुरा गरौँ ल। तपाईँलाई अप्ठ्यारो लाग्यो कि म भन्दिनँ भन्ने लाग्यो भने नभन्न पाउनुहुन्छ। मम्मी बुवा के गर्नुहुन्छ?
मेरो प्यारेन्ट्स चाहिँ बिजनेस पर्सन हो दुवैजना। मेरो मम्मीको चाहिँ मेन पावर छ अनि मेरो ड्याडको पनि बायोमेट्रिक मेडिकल छ। उहाँहरू चाहिँ वैदेशिक रोजगार सम्बन्धी काम गर्नुहुन्छ।
सो उहाँहरूलाई चाहिँ छोरी डक्टर बनिदियोस् भन्ने अहिले पनि छ कि अहिले त्यो हट्यो?
अहिले IT join गरिसकेपछि चाहिँ छैन, अहिले चाहिँ छैन। त्यही आइटीमा चाहिँ ठुलो कम्पनीमा काम पाओस्, राम्रो कम्पनीमा काम गरोस् भनेर छ स्टिल।
अहिले पनि छ।
हजुर, अहिले पनि इन्टर्नसिप गर, कतै गएर काम खोज, बरु यो नगर भनेर स्टिल भन्नुहुन्छ, तर मेरो मनले मान्दैन।
कसरी डिस्क्राइब गर्नुहुन्छ तपाईँको कामलाई अहिले? के भन्नुहुन्छ मम्मी बुवाले? कसैले छोरीले के गर्दैछिन् भनेर सोद्धाखेरि मम्मी बुवाको एन्सर के हुन्छ?
अहिले इयरिङ्सहरू बनाइरहेछ, झुम्काहरू बनाइरहेछ, बेचिरहेछ। अब यो सधैँलाई हुन्न, त्यसैले आइटीलाई नै अघि लग भन्नुहुन्छ उहाँले।
तर तपाईँलाई थाहा छ यो अगाडि जान्छ।
हजुर।
अहिले मम्मी बुवाले भर्खरै भन्नुभयो नि, एउटा किसिमले उहाँहरूले नि त तपाईँले जति बुझ्नु भएको छ त्यति पक्कै बुझ्नु भएको छैन होला। छोड भन्दै गर्दाखेरि चाहिँ छोड्नुपर्ने अवस्था आयो भने पढाइ र माटो एउटा चुज गर्नु पर्यो भने कुन चुज गर्नुहुन्छ?
माटो चुज गर्छु म, पढाइ छोड्छु।
अब एउटा टाइममा चाहिँ तपाईँले नेपालभरि मात्रै नभएर बाहिरको मान्छेलाई पनि इन्सपायर गरिराख्नु भएको छ, नेपालीहरू विशेष गरी ओहो यस्तो राम्रो बनाउँदो रहेछ भनेर। म आफै पनि तपाईँबाट एकदमै प्रभावित मान्छे हो। कति धेरैजनाले एकदमै राम्रो गरिराखेकी छिन् भन्दाखेरि मलाई पनि कस्तो खुसी लाग्छ। हजुरले भन्नुभयो नि वुमेन टु वुमेन भनेर एउटा, त्यो एकदमै खुसी लाग्छ। अरूहरूलाई चाहिँ जसले चाहिँ तपाईँको जस्तै स्ट्रिक्ट प्यारेन्ट्स हुनुहुन्छ, अझै तपाईँ त काठमाडौँ बस्नुभयो होइन, कमसेकम तपाईँले काठमाडौँ, भक्तपुर, ललितपुर देख्नुभयो, एउटा गुणस्तरीय शिक्षा प्राप्त गरिराख्नु भएको छ। अर्को ठाउँको मान्छेहरू जसलाई चाहिँ कन्फिडेन्स आइराखेको हुँदैन, म बोल्न जान्दिनँ अथवा मलाई इङ्ग्लिस बोल्न आउँदैन भन्ने पनि डर हुन्छ मान्छेलाई, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूले आफ्नो सपनामा कसरी काम गर्ने?
आफ्नो फर्स्ट कुरा मलाई इङ्ग्लिस आउँदैन यो भनेर चाहिँ रोक्नु भएन, आफू अघि बढ्नु पर्यो अनि एक्सपिरियन्स अनुसार सिक्दै जाने हो। आफू अब बोल्नु पर्दाखेरि आफै सिक्दै जान्छ। त्यसैले मलाई यो आउँदैन भनेर चाहिँ रोकिनु भएन, सुरु गर्नु पर्यो। सुरु गरेपछि मैले पनि सुरु नगरेको भए यहाँसम्म पुग्दैन थिएँ। मलाई नि बिजनेस गर्न आउँदैन भनेर सुरु गर्न नखोजेको भए चाहिँ हुँदैन थियो, तर मैले सुरु गरेँ, सुरु गरेरै एक्सपिरियन्सले नै सिक्दै आएँ, यहाँसम्म पुगेँ म। त्यसैले सुरु चाहिँ गर्न भन्छु म।
सुरु गरेपछि बिस्तारै हुँदै जान्छ अथवा मेरो लागि होइन भन्ने कुरा पनि थाहा हुन सक्छ भन्नुभयो। ओके, यदि अर्को सोध्छु एउटा अलिक सिरियस कुरा गऱ्यौँ जस्तो लाग्यो मलाई। तपाईँको ज्वेलरीहरू बोल्न सक्ने भएको भए के बोल्थ्यो होला? के भन्थ्यो होला तपाईँले बनाएको इयररिङ पोतेहरूले तपाईँलाई?
इयरिङहरूले
छुट्टा छुट्टै जाम, इयररिङले के भन्थ्यो होला, पोतेले के भन्थ्यो होला, अनि अर्को हजुरले के भन्नुहुन्छ त्यो कपहरू जस्तो बनाउनुहुन्छ नि, के के भन्थ्यो होला शुभेच्छालाई हेर्दाखेरि?
आहा कति राम्रो बनाएको भनेर भन्थ्यो।
पोतेले
पोतेले चाहिँ धेरै साडीहरूमा लाउने भएको भएर चाहिँ पोतेले मैले
म राम्रो कि सारी?
हजुर हो।
अनि के भन्नुहुन्छ तपाईँ त्यो कपमा डिजाइन गर्नुहुन्छ नि त्यसलाई के भनिन्छ?
त्यसलाई चाहिँ पोलिमर क्ले कप नै नाम दिएको छौँ हामीले।
कपहरूले अनि त्यो कोटहरूमा राख्ने पनि बनाउनुहुन्छ तपाईँले, के भन्थ्यो होला नि ती दुइटाले पनि?
हाम्रो ब्रुच चाहिँ धेरै जस्तो पार्टीहरूमा, इभेन्टहरूमा लाउनुहुन्छ अनि ब्रुच चाहिँ
स्मार्ट छु म भन्नुहुन्थ्यो होला।
हो, कति स्मार्ट देखेको
नाइस। अब सुवेक्षाले मलाई बिजनेस गर्न आउँदैन थियो होइन, तपाईँ गुड मार्केटर बनिसक्नु भएछ।
ट्राई गरिरहेको छु अझै।
तपाईँले आफूले हेर्दाखेरि ज्वेलरीले त तपाईँलाई कम्प्लिमेन्ट दिए, तर तपाईँले स्टोरीको रूपमा हेर्नु पर्यो भने ज्वेलरीहरूलाई कसरी हेर्नुहुन्छ सुवेक्षा? के बोल्छन् होला तपाईँले? तपाईँको दिमागमा बनाउँदै गर्दाखेरि तपाईँको मानसपटलमा के हुन्छ बनाउँदाखेरि, नयाँ डिजाइन बनाउँदाखेरि तपाईँ त्यो जस्ट डिजाइन मात्रैसँग गर्नुहुन्छ कि तपाईँ आफूलाई इमोसनली त्यो डिजाइनसँग कसरी कनेक्ट गर्नुहुन्छ?
इमोसनली चाहिँ सुरुमा यो लाउँदा चाहिँ सजिलो हुनु पर्यो भनेर म कनेक्ट गर्छु। म आफै सुरुमा बनाएर लाउने भएको भएर चाहिँ लाएर कस्तो फिल हुन्छ भनेर त्यो सोच्दै बनाउँछु म, त्यसैले इमोसन चाहिँ कनेक्ट हुन्छ बनाउँदा।
अघि तपाईँले कस्तो मिठो भन्नुभयो, मलाई अलि गाह्रो भएको बेलामा म कुमारी लगाउँछु भनेर, त्यो पनि एउटा इमोसन हो नि। So you're connected to Kumari. त्यसरी त्यही त मधेसको छोरी मिथिलासँग बढी कनेक्ट हुनुपर्ने, कुमारीसँग बढी कनेक्ट हुनुभयो।
हजुर, सानैबाट यही हुर्केर भएर हजुर।
तपाईँ त काठमाडौँको हुनुभएछ। काठमाडौँले धेरैलाई आफ्नो बनाउँछ, सुवेक्षालाई पनि बनाएछ।
हजुर,
अब मिथिलावाला अथवा मधेस प्रदेशको कुराहरू के के जोड्न मन छ आफ्नो डिजाइनमा?
आफ्नो डिजाइनमा मलाई चाहिँ सबै नेपालको हिमाल पहाड तराई सबैको जोड्न मन छ। अनि सबैले आफ्नो कल्चर लाएर प्राउड फिल गर्नुहोस्, अनि इभेन्टमा जाँदाखेरि मेरो यो कल्चर भनेर लगाएर उहाँहरू कन्फिडेन्ट फिल गर्नुहोस् भनेरै सबै कल्चरहरू जोड्न मन छ मलाई।
बच्चादेखि अहिलेसम्म आउँदै गर्दाखेरि एकदमै गाह्रो चिजहरू हुन्छन् भन्नुभयो नि बिस्तारै। सबैभन्दा गाह्रो अथवा फेलियर लागेको चिज आफूलाई, हामीले सक्सेसको कुरा गऱ्यौँ, डिजाइनको कुरा गऱ्यौँ, इमोसनको कुरा गऱ्यौँ, एज अ पर्सन चाहिँ यो चाहिँ मेरो फेलियर हो भन्ने के छ सुवेक्षाको अहिलेसम्म आइपुग्दा?
फेलियर भनेको मलाई फर्स्टमा डिजाइन बनाउँदाखेरि एयर ड्राई क्ले बनाउँदाखेरि चाहिँ त्यति बेला फुटिरहेको थियो, भाँचिरहेको थियो, कस्टमरहरूले कम्प्लेन गरिराख्नु भएको थियो मेरो प्रडक्ट भाँचिरहेछ, पानीमा लाउँदा बिग्रिरहेछ भनेर। त्यति बेला चाहिँ फेलियर एज अ फेलियर जस्तो फिल भएको थियो। मैले उहाँहरूको एक्सपेक्टेसन मिट गर्न सकिनँ, मैले केही गर्नुपर्छ भनेर मलाई त्यति बेला चाहिँ भएको थियो। त्यही हो मेरो मोस्ट फेलियर पोइन्ट भनेको अहिलेसम्म।
अर्को चाहिँ तपाईँको सबैभन्दा बिगेस्ट इन्सेक्युरिटिज के हो, कसरी डिल गर्दै हुनुहुन्छ अनि कसरी ओभरकम हुनुभयो?
मैले इन्सेक्युरिटिज भन्ने बित्तिकै मेरो दिमागमा म कन्फिडेन्ट छैन, म इन्ट्रोभर्ट छु भनेर आउँछ। सो म डिल कसरी गरिरहेको छु भने म इभेन्टहरू गइरहेको छु, मान्छेहरूसँग भेट गरिरहेको छु, बोल्न खोजिरहेको छु र आफूलाई लुकाएर चाहिँ राख्न खोजिरहेको छैन।
सबैभन्दा मन के पर्छ आफ्नो बारेमा सुवेक्षालाई,
मलाई मनपर्ने कुरा
डिजाइन बाहेक है? अब एज अ पर्सन आफूले आफूलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्नुहुन्छ? म को हो जस्तो लाग्छ सुवेक्षालाई आफ्नो नजरबाट हेर्दाखेरि?
म चाहिँ आफूलाई हेर्दाखेरि अलि हम्बल छु जस्तो फिल हुन्छ मलाई। अनि मलाई घरमा पनि पहिल्यैबाट लाटी भन्नुहुन्थ्यो, केही बोल्न सक्दैन त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो, तर म ओभरकम गरिरहेको छु। अनि म चाहिँ केही गल्ती ममा छ भने म त्यसलाई सुधार्न खोज्छु अनि म त्यसलाई नै सुधारेर अघि बढ्छु। त्यसैले म त्यही
आफूले आफूसँग कम्फर्टेबल हुनलाई कति टाइम लाग्यो? Are you comfortable with yourself?
म हजुर कम्फर्टेबल छु, तर बोल्ने तरिकामा चाहिँ म छैन स्टिल।
तपाईँ एकदम राम्रो बोलिराख्नु भएको छ, एकदमै राम्रो एन्सर दिइराख्नु भएको छ। अब हामी लास्टमा छौँ, मैले नसोधेको अनि तपाईँलाई भन्न मन लागेको केही छ? अनि अर्को चाहिँ बुक पनि तपाईँ कतिको बुक पढ्नुहुन्छ? बुक रिकमेन्ड गर्नु पर्यो, ड्रामा अर एनिथिङ जसले चाहिँ इन्सपायर गर्छ, तपाईँ लो फिल हुँदाखेरि मोटिभेट गर्छ, सिरिज हुनसक्छ, पडकास्ट हुनसक्छ, किताब, त्यो दुईटा एकैचोटि एन्सर गरिदिनुहोस् ल।
केही छ तपाईँले एकदम धेरै हेर्ने?
म चाहिँ बुक पढ्न टाइम पाइरहेको छैन अहिले। म चाहिँ वर्कसपमा पोडकास्ट सुन्दै काम गरेर हुन्छु, अनि बुकहरूको अडियोहरू भयो कहिलेकाहीँ सुन्दै काम गर्न मन लाग्छ मलाई।
मैले नसोधेको केही छ मलाई यो भन्न मन लागेको भनेर अनि मैले छुट्याएको?
छैन त्यस्तो केही।
तपाईँहरूको स्टोर?
सो हाम्रो मेन्टर हुनुहुन्छ सुशान्त तिमल्सिना, उहाँलाई चाहिँ पिएसपीले हामीलाई इन्ट्रोड्युस गराउनु भएको थियो। अनि पिएसपीको चाहिँ थर्ड साइकलमा चाहिँ उहाँहरूले मेन्टरसिप प्रोग्राममा चाहिँ हामीलाई इन्ट्रोड्युस गराउँदाखेरि उहाँको विटिज होटल छ, विटिज होटलमा बोलाएर उहाँले चाहिँ सजेसनहरू यस्तो गर, नयाँ डिजाइन निकाल, नेपाली डिजाइनहरू यस्तो यस्तो चल्छ भनेर सजेसन दिइराख्नुहुन्छ। हाम्रो एकदम हेल्प गर्ने भनेको एउटा रुबी दिदी भयो, अनि अर्को सुशान्त दाई, उहाँ चाहिँ हाम्रो मेन्टर हो।
कस्तो राम्रो मेन्टरहरू पाउनुभएछ।
हजुर,
Thank you Subeksha. I think हामीले एकदमै राम्रो कुराहरू गऱ्यौँ।
thank you.
Best wishes for everything. एकदमै राम्रो गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहुन्छ तपाईँले। अनि हामी सबैजना we are very inspired by you and your work. अनि पर्सनली म एकदमै इन्सपायर छु एन्ड I'm sure कति धेरैजना हुनुहुन्छ। सो एकदम राम्रो गर्दै जानुहोस्, तपाईँको सबै सपनाहरू पुरा हुन्। हामीलाई कुनै दिन चाहिँ अलि पछि 4-5 वर्षपछि अर्को कुरा गर्दाखेरि अर्को इन्टरभ्यूमा चाहिँ सुवेक्षाले मैले यहाँ स्टोर खोलेँ, म यो यो देश गएँ भनेको सुन्न मन छ मलाई। Best wishes and thank you. हामीले एकदमै राम्रो कुरा गऱ्यौँ, आइदिनु भयो। Thank you so much.
Thank you so much for inviting me.
आज हामीले एकदमै इन्सपायरिङ सुवेक्षासँग कुराकानी गऱ्यौँ। उहाँले माटोले आफ्नो परम्परा र संस्कृतिलाई इयरिङको रूपमा, गरगहनाको रूपमा परिणत गरिराख्नु भएको छ। आफ्ना गरगहनामा इमोसन जोडिराख्नु भएको छ नेपाली कला संस्कृतिको। उहाँ धेरै नयाँ मान्छेहरू, स्पेसली नयाँ पुस्ता, जेनजी पुस्ताको लागि इन्सपिरेसन हुनुहुन्छ, काम गरिराख्नु भएको छ, पढिराख्नु भएको छ। अर्को हप्ता अर्को एपिसोडमा अर्को नयाँ अतिथिको साथमा उहाँको कुराकानी, काम, सिकाइलाई लिएर उपस्थित नै छौँ। तबसम्म रियल स्टोरी टाइम हेर्दै गर्नुहोला। तपाईँलाई हाम्रो कुराकानी मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मन नपरे कमेन्टमा सुझाव दिनुहोला। अर्को एपिसोडमा हामी सुधार्ने कोसिस गर्नेछौँ। Thank you so much.